Hello, good morning everyone. आजबाट हामीले क्लास 12 को एमओएस को क्लास स्टार्ट गर्न गइरहेका छौँ र यो क्लास हामीले 10 देखि 11 दिन मात्रै गर्नेछौँ र यो क्लासमा हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू भनेर मात्र पढिरहेछौँ। र इम्पोर्टेन्ट भनेपछि यस्तो होइन कि त्यही इक्जाममा सोध्छ भनेर। इम्पोर्टेन्ट चाहिँ के हिसाबले हो भने चाहिँ इक्जाममा धेरैचोटि सोधिरहेछ, इक्जाममा त्यही त्यही टपिकबाट क्वेसनहरू आइरहेछन् भने त्यस्तोलाई चाहिँ हामीले इम्पोर्टेन्ट भनेर भन्ने गर्छौँ। तर एउटा मिसकन्सेप्ट के छ भने हामीले इम्पोर्टेन्ट भनिदियौँ भने इक्जाममा त्यही सोध्छ भन्ने चाहिँ छैन है। इम्पोर्टेन्ट भनेपछि के बुझ्ने भने त्यसको प्रोभाबिलिटी अलिक बेसी छ होइन, इक्जाममा सोध्ने त्यसको फ्रिक्वेन्सी अलिक बेसी छ, बेसीचोटि त्यो सोधिसकेको हो, त्यस्तो टाइपको क्वेसन छ भने चाहिँ त्यसोलाई हामीले इम्पोर्टेन्ट भन्छौँ। सो यो अबको जुन हाम्रो क्लास स्टार्ट भइरहेको छ एमओएसको, त्यस्तो क्लासमा चाहिँ हामीले के गर्छौँ भने यही इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू जसको फ्रिक्वेन्सीहरू सब अलिक बेसी छ, हो त्यस्तो त्यस्तो टाइपको चाहिँ हामीले पढ्न गइरहेका छौँ। र त्यो पढ्नुभन्दा अगाडि चाहिँ एउटा कुरा चाहिँ हामीले के जान्न जरुरी छ भने कुन च्याप्टरबाट कति मार्क्सको सोध्दो रहेछ, because last आवरमा हामीले गर्ने भनेको इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर हो जहाँबाट चाहिँ बेसी मार्क हामीले उठाउन सक्छौँ र बेसी सजिलो कुन छ। जस्तै यदि हामीले क्लास 11मा अप्लाइड मेकानिक्स पढेका थियौँ भने, अप्लाइड मेकानिक्स यदि राम्ररी पढेका छौँ भने हामीले यो एमओएसको युनिट 1 टु 5 त्यहीँबाट गर्न सक्छौँ। युनिट 1 टु 5 चाहिँ पुरै अप्लाइड मेकानिक्स नै हो र यो युनिट 1 टु 5 राम्ररी गरिहाल्यो भने चाहिँ पास त भइन्छ है। यो युनिट 1 टु 5 मजाले गरिहाल्यो भने पास त भइन्छ। किन? च्याप्टर 1बाट है, युनिट 1बाट चाहिँ 2 मार्क्सको लागि सोध्दो रहेछ, 2बाट चाहिँ 1 मार्कको लागि, त्यस पछाडि युनिट 3बाट हामीले हेर्छौँ भने 9 मार्क्सको छ। अब 9 मार्क्सबाट 9 मार्क्स नसोधे पनि 8 मार्क्स त यहाँबाट कमसेकम आउँछ है, 8 मार्क्स चाहिँ यहाँबाट कमसेकम आउँछ र कुनै कुनै बेला चाहिँ एउटा दुईटा एमसिक्यू हालिदिन्छन् त्यस्तो। त्यसरी नै यो फोर्थ च्याप्टर भनेको हाम्रो मोमेन्ट अफ इनर्सिया, यो भनेको एनालाइसिस अफ बिम्स एन्ड फ्रेम्सवाला भयो है। अब फ्रेम्सको त सोधिरहेको छैन, बिमको मात्रै सोधिरहेछ। र यो च्याप्टर 4बाट चाहिँ मोमेन्ट अफ इनर्सिया यहाँबाट पनि 10 मार्क्सको छ। यहाँबाट एउटा 8 मार्क्सको क्वेसन ढुक्क हो है। यो थर्ड र यो फोर्थ च्याप्टर यो दुईटाबाट चाहिँ 8 प्लस 8 दुईटा लङ क्वेसन चाहिँ यहाँबाट ढुक्क आउँछ। सो यो 8 प्लस 8 16 मार्क्स चाहिँ यहाँबाट फिक्स सोध्छ। त्यो 16 मार्क्स हामीले करेक्ट गरिहाल्यौँ भने हामीले यहाँबाट 1-2 मार्क्स उठाउँछौँ र त्यस पछाडि चाहिँ अर्को एउटा फिफ्थ च्याप्टर छ हाम्रो ट्रस भन्ने, त्यो ट्रसबाट चाहिँ 6 मार्क्सको छ। सो यहाँबाट एउटा 5 मार्क्सको क्वेसन ढुक्क आउँछ। 6 मार्क्सको छ तर एउटा सर्ट क्वेसन चाहिँ ढुक्क आउँछ। सो यहाँबाट पनि 5 मार्क्स हामीले उठाउन सकिहाल्छौँ होला यदि हामीले अप्लाइड मेकानिक्स राम्ररी पढेका छौँ भने। हो, यति हामीले पढ्यौँ भने हामीले कति मार्क्सको गर्न सकिरहेछौँ हेर त। 2 प्लस 1 3, 9 प्लस 3 12, 12 प्लस 10 भनेको 12 प्लस 10 भनेको हाम्रो 22, 22 प्लस 6 भनेको 28 मार्क्स है। यो 8 मार्क्सको चाहिँ हामीले गर्न सकिरहेछौँ यहाँबाट, सरी 28 मार्क्सको हामीले यहाँबाट गर्न सकिरहेका छौँ। सो यो भनेको 50% भन्दा पनि बेसी हो। हाम्रो टोटल 50 मार्क्सको आउँछ होइन, त्यो 50 मार्क्सबाट चाहिँ हामीले सुरुकै 5वटा च्याप्टरबाट 28 मार्क उठाइरहेछौँ र यो 5वटा च्याप्टर हामीले क्लास 11मा नै पढेको हो, अप्लाइड मेकानिक्समा नै पढेको हो है। सो यति पनि हामीले राम्ररी रिभाइज गरिहाल्यौँ भने त हामीले पास त गर्न सकिहाल्छौँ। तर हामीलाई पास मात्रै गर्नु छैन, हामीलाई राम्रो मार्क्स पनि ल्याउनु छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, अरू अरू च्याप्टर पनि पढ्नु पर्यो। जस्तै अब च्याप्टर 6 स्ट्रेस एन्ड स्ट्रेन्स, यहाँबाट चाहिँ हामीलाई 6 मार्क्सको सोध्छ है, यहाँबाट हामीलाई 6 मार्क्सको सोध्छ। अब यो च्याप्टर 6बाट चाहिँ एउटा दुईटा डेरिभेसन अनि त्यस पछाडि दुई तिनवटा फर्मुला याद छ भने हामीले कम्प्लिट च्याप्टरै सकाइहाल्छौँ। यो च्याप्टर 6मा चाहिँ च्याप्टर 6को धेरै भेरिएसन चाहिँ छैन है, धेरै भेरिएसन छैन, फर्मुला हाम्रो जति हो त्यति नै छ। अब त्यही फर्मुलालाई चाहिँ घुमाइ फिराइ घुमाइ फिराइ सोधिरहेको हुन्छ। केही केही रिलेसनहरू याद राख्नु पर्यो हामीले, एउटा दुईटा डेरिभेसन, धेरै त छैन, एउटा दुईटा डेरिभेसन हो, धेरै छैन यसमा। त्यस पछाडि अब यो सेभेन्थ च्याप्टर हेर्छौँ भने यहाँबाट पनि हामीलाई 6 मार्क्सको सोधिरहेको हुन्छ। सेभेन्थ च्याप्टरबाट पनि 6 मार्क्सको लागि सोधिरहेको हुन्छ। यो भनेको थ्योरी अफ फ्लेक्सर हो। यहाँबाट चाहिँ एउटै क्वेसन धेरैचोटि सोधेको छ, यो यसमा चाहिँ एउटै क्वेसन धेरैचोटि सोधेको छ, जुन कि यो मेकानिक्स अफ स्ट्रक्चर भरिकै मैले सबभन्दा इम्पोर्टेन्ट क्वेसन भन्छु, त्यो भनेको चाहिँ फ्लेक्सरल इक्वेसन। फ्लेक्सरल इक्वेसन यसको डेरिभेसन चाहिँ यो मेकानिक्स अफ स्ट्रक्चरकै सबभन्दा बेसी इम्पोर्टेन्ट, किन सबभन्दा बेसीचोटि सोधेकै क्वेसन यही हो, फ्लेक्सरल इक्वेसन। यसैलाई हामीले बेन्डिङ इक्वेसन पनि भन्छौँ, यसैलाई बेन्डिङ इक्वेसन पनि भनिन्छ।
र यसैलाई चाहिँ के भनेर सोधिन्छ भने relation between bending stress, radius of curvature and moment of resistance, त्यसरी पनि सोधिदिन्छ। सो 3-4 तरिकाले यो सोध्न सक्छ यो क्वेसन है। धेरैचोटि सोधेको छ, धेरैचोटि 5 मार्क्सको लागि, 5 मार्क्सको लागि यो धेरैचोटि सोधेको छ। सो यो सबभन्दा बेसी इम्पोर्टेन्ट भनेको यही हो 7 च्याप्टरबाट। त्यस पछाडि 8 च्याप्टरमा छ हाम्रो डिफ्लेक्सन अफ बिम। अब डिफ्लेक्सन अफ बिममा पनि हामीले यहाँबाट पढ्ने भनेको 3 मार्क्सको लागि मात्र हो है, यहाँबाट चाहिँ 3 मार्क्सको लागि मात्र हो। अब यसमा त्यस्तो इम्पोर्टेन्ट त के भनौँ, जस्ट अब यसमा चाहिँ हामीले इलास्टिक कर्भ, स्लोप, डिफ्लेक्सनहरूको बारेमा पढ्नु पर्यो। कहिलेकाहीँ चाहिँ 3 मार्कको न्युमेरिकल सोधिदिन्छ, कहिलेकाहीँ थ्योरी नै सोधिदिन्छ है। त्यस्तो इम्पोर्टेन्ट त यो नभनौँ। अब त्यसरी नै 9 भनेको यो टर्सन छ हाम्रो। सो यहाँबाट चाहिँ 2 मार्क्सको सोधिरहेछ, यहाँबाट पनि एउटा इक्वेसन छ हाम्रो टर्सनल इक्वेसन भनेर। र त्यस पछाडि यो च्याप्टर 10बाट चाहिँ 5 मार्क्सको सोधिरहेछ। अब यहाँबाट कि त न्युमेरिकल सोधिदेला कि त त्यही अब बकलिङ अफ कलमको जुन युलर्स कलम इक्वेसन छ डिफ्रेन्ट कन्डिसनहरूको लागि हो, त्यहाँबाट चाहिँ कुनै एउटा प्रुफ गर्न भनिदिन्छ, अथवा त्यही अलग अलग कन्डिसनको लागि चाहिँ न्युमेरिकल सोधिदिन्छ। सो यति छ। अब सबभन्दा इम्पोर्टेन्ट भनेको त हाम्रो यो सुरुको 5वटा च्याप्टर भयो। सुरुको 5वटा च्याप्टरमा ल ठिक छ, यो दुईटा च्याप्टर त अब हाम्रो धेरै पढ्नु पर्दैन, यसमा बेसिक कुराहरू छन्। हामीले यो थर्ड च्याप्टर मात्रै पनि पढ्यौँ भने नि यो दुईटा कभर हुन्छ। हामीले यदि यो थर्ड च्याप्टर मजाले पढिहाल्यौँ भने यो सुरुको दुईटा चाहिँ कभर हुन्छ। त्यस पछाडि फोर्थ च्याप्टरमा कन्सेप्टहरू क्लियर गर्नु पर्यो, मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने, फर्मुलाहरू याद हुनु पर्यो हामीलाई। त्यस पछाडि प्यारलल एक्सिस थ्योरम थाहा हुनु पर्यो, पर्पेन्डिकुलर एक्सिस थाहा हुनु पर्यो, त्यो थ्योरम, त्यो दुइटैलाई कहाँ युज गर्ने, कति बेला अप्लाई गर्ने, त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। त्यति थाहा छ भने चाहिँ हामीले यो फोर्थ च्याप्टर गर्न सकिहाल्छौँ। र अर्को कुरा के छ भने यो च्याप्टरबाट हामीले पढ्ने भनेको मास मोमेन्ट अफ इनर्सिया हो। मास एउटा हुन्छ मास मोमेन्ट अफ इनर्सिया र अर्को हुन्छ area moment of inertia, area moment of inertia. हामीले पढ्नुपर्ने भनेको यो एरिया मोमेन्ट अफ इनर्सिया हो, यो मासवाला होइन। यो मास मोमेन्ट अफ इनर्सिया चाहिँ हामीले पढ्नुपर्ने छैन, हामीले चाहिँ ल्यामिनाको लागि पढ्नुपर्ने छ र ल्यामिनाको चाहिँ हामीले मास नेग्लेक्ट गर्छौँ, त्यसको एरिया मात्रै हामीले कन्सिडर गर्छौँ। सो हामीले पढ्नुपर्ने भनेको यो एरिया मोमेन्ट अफ इनर्सिया हो है। तर यसपालि चाहिँ के गरेको थियो भने सायद यसपालिको सप्लिमेन्ट्रीमा I guess mass moment of इनर्सियाको question सोधिएको थियो। अब धेरैजसो विद्यार्थी I think 99%ले गरेनन् होला त्यो क्वेसन। र हामीले पढ्नुपर्ने चाहिँ यो एरिया मोमेन्ट अफ इनर्सिया हो हाम्रो सिलेबस अनुसार है। सो हामीले चाहिँ यसैको तयारी गरेर जान्छौँ, यो एरिया मोमेन्ट अफ इनर्सियाकै तयारी गरेर जान्छौँ हामीले। सो यति कुरा थियो यो मार्क्सहरूको बारेमा। अब हामीले आज के गर्छौँ भने हामीले यो च्याप्टर 1 र च्याप्टर 2 यो दुइटैमा चाहिँ बेसिक कुराहरू छन्, यसको बारेमा हेर्छौँ। त्यस पछाडि यो च्याप्टर 3 कसरी सल्भ गर्ने त्यो कुरा चाहिँ हामीले पढ्छौँ। सो हामीले स्टार्ट गरौँ यो युनिट 1बाट। मैले केही केही यहाँ नोट पनि बनाइदिएको छु। सो युनिट 1मा सबभन्दा पहिले कुरा छ हाम्रो यो define strength, stiffness and stability. यो तिनवटा कुरा हामीलाई कहिलेकाहीँ चाहिँ एमसिक्यूमा सोधिरहेको हुन्छ। अब यसमा चाहिँ स्ट्रेन्थ भनेको के हो? Strength is the ability of a structural or material to resist applied loads without failure. खालि यति याद राख्ने, जति यहाँ हाइलाइट गरेको छ नि हो त्यति कुरा मात्र याद राख्ने, जति बोल्ड लेटरमा लेखिएको छ। सो यो के को एबिलिटी हो भने to resist applied loads but without failure, यो भनेको त्यसको स्ट्रेन्थ हो। त्यसरी नै stiffness, stiffness is the ability to resist deformation or deflection. यो दुईटा वर्ड आयो भने यहाँ हेर, अप्लाइड लोड विदाउट फेलियर आयो भने स्ट्रेन्थ भन्ने, यदि यहाँ डिफर्मेसन अर डिफ्लेक्सनको कुरा आयो भने हामीले स्टिफनेस भन्छौँ। त्यसरी नै यदि मेन्टेन इक्विलिब्रियम आयो अथवा त्यो कोल्याप्स नभएर, बकलिङ नभएर, डिस्प्लेसमेन्ट नभएर है, आफ्नो ठाउँबाट अर्को ठाउँमा नगएर त्यस्तो कुरा केही आइरहेछ भने त्यसको लागि हामीले के भन्छौँ, त्यो स्टेबिलिटी, यसको लागि चाहिँ स्टेबिलिटी भन्छौँ। अब यहाँबाट चाहिँ के भइरहेछ भने एमसिक्यू सोधिरहेछ, एउटा पटक पटक एमसिक्यू सोधिरहेछ। त्यो एमसिक्यू कस्तो हो भने यसरी चाहिँ सोधिरहेछ, load required to provide unit deflection, unit deflection is known as. Option A मा दिन्छ हामीलाई स्टिफनेस, अप्सन बी मा दिन्छ हामीलाई टफनेस, अप्सन सीमा स्ट्रेन्थ र अप्सन डीमा चाहिँ फ्लेक्सिबिलिटी। यसरी दिएको छ। अब यहाँ हेर, यो डिफ्लेक्सनको कुरा आइरहेछ। डिफ्लेक्सन दिमागमा आउने बित्तिकै हामी यतातिर आउँछौँ, स्टिफनेसतिर आउँछौँ है। यो डिफ्लेक्सनको कुरा आउने बित्तिकै हामी कता गइहाल्ने? स्टिफनेसमा गइहाल्ने। सो युनिट डिफ्लेक्सन प्रोभाइड गर्नलाई जति लोड चाहिन्छ नि, त्यसैलाई नै हामीले के भन्छौँ? स्टिफनेस भन्छौँ। सो यो क्वेसन चाहिँ पटक पटक सोधिरहेछ। एउटा अर्को क्वेसन पनि एकचोटि सोधेको थियो। त्यो क्वेसन के थियो भने a material's resistance to elastic deflection is known as, र यहाँ चाहिँ हामीलाई के के दिएको छ भने स्टिफनेस, नम्बर बीमा चाहिँ टफनेस, नम्बर सीमा हार्डनेस र नम्बर डीमा इलास्टिसिटी। अब यो क्वेसनको एन्सर मैले तिमीहरूमाथि छोडिदिन्छु। यो क्वेसनको एन्सर के हुन्छ त्यो चाहिँ खोजेर मलाई भन्नु है, आएन भने चाहिँ मैले यसको एन्सर दिन्छु है। यो क्वेसनले के भनेको छ भने a material's resistance to elastic deflection is known as stiffness, toughness, hardness and elasticity। यसको एन्सर के हुन्छ? यो एन्सर तिमीहरूले मलाई भन, यदि आएन भने चाहिँ मैले भन्छु नेक्स्ट क्लासमा है। ल, त्यस पछाडि चाहिँ यदि हामीलाई basic assumptions in mechanics of structure सोधिदियो भने, यो कुरा चाहिँ अहिलेसम्म सोधेको छैन, तर सोधियो भने चाहिँ हामीले के भन्छौँ? केही केही एजम्सन, जस्तै कुनै पनि डिजाइन गर्दा पनि हामीले, जस्तै आरसिसी पढ्दा पनि हामीले केही केही एजम्सनहरू हेरेका थियौँ। एजम्सन भनेको कस्तो थियो भने लाइक डब्लुएसएमको एउटा एजम्सन थियो होला, एलएसएमको अर्को एजम्सन थियो होला होइन। त्यो सबै केही न केही हामीले अज्युम गरेर मात्रै डिजाइन गर्छौँ। त्यस्तै हुन्छ मेकानिक्स अफ स्ट्रक्चरमा पनि, हामीले एनालाइसिस गर्दा पनि केही केही कुरा हामीले अज्युम गर्नु पर्यो। जस्तै हाम्रो मेटेरियल होमोजिनियस छ, हाम्रो मेटेरियल आइसोट्रोपिक छ। होमोजिनियस भनेको एउटै मेटेरियलले बनेको, आइसोट्रोपिक भनेको हरेक डाइरेक्सनमा सेम प्रोपर्टी भएको। यो कुरा याद राख्ने है। यो होमोजिनियस र आइसोट्रोपिक यो पनि एमसिक्यूमा सोधिरहेको हुन्छ। यो दुइटैको मेटेरियल के, सरी, यो दुइटैको मिनिङ के हो भनेर सोधिरहेको हुन्छ। यदि सेम मेटेरियलले बनेको छ भने त्यस्तोलाई हामीले के भन्छौँ? होमोजिनियस भन्छौँ है। सेम मेटेरियलले बनेको छ भने त्यस्तोलाई हामीले होमोजिनियस भन्छौँ। यस्तो होइन लाइक हामीले एउटा बिम बनायौँ, त्यो बिम चाहिँ आधी यहाँ स्टिलले बनेको छ, आधी यहाँ कन्क्रिटले बनेको छ, होइन भने यहाँ यति स्टिल छ, यति कन्क्रिट छ, यति स्टिल छ, यति कन्क्रिट छ, त्यस्तो चाहिँ हुँदैन। कि त हामीले आरसिसी युज गर्छौँ, कि त हामीले पिसिसी युज गर्छौँ, कि त हामीले टिम्बर युज गरौँला, कि त हामीले स्टिल स्ट्रक्चरवाला युज गरौँला होइन, स्ट्रक्चरल स्टिल युज गरौँला, त्यस्तो हुन्छ नि त। सो होमोजिनियस भनेको एउटै मेटेरियलले बनेको, तर आइसोट्रोपिक भनेको के हुन्छ भने हरेक डाइरेक्सनमा सेम प्रोपर्टी है। आइसोट्रोपिकको मतलब के हुन्छ? आइसोट्रोपिकको मतलब के हुन्छ भने same property in all direction, in all direction। एउटा सिम्पल इक्जाम्पल भन्छु, जस्तै यो हाम्रो बिम छ है, आरसिसी बिम छ, यो हाम्रो आरसिसी बिम छ। अब यसको युनिट वेट सोध्यो, यसको युनिट वेट यो पोइन्टमा जति छ नि यो पोइन्टमा पनि त्यति नै होला, यो पोइन्टमा पनि त्यति नै होला, यहाँ पनि त्यति नै होला होइन। हरेक ठाउँमा के छ त? सेम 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 नै छ त्यसको युनिट वेट। मानौ यहाँ 25 kilo newton per cubic meter छ भने यहाँ पनि कति होला? 25। अब यस्तो त होइन यहाँ जति छ यहाँ त्योभन्दा कम, योभन्दा त्योभन्दा कम, यस्तो त छैन होला होइन। मानौ यो ट्यापर्ड छ भने पनि, जस्तै हामीले क्यान्टिलिभरहरू बनाउँछौँ नि, क्यान्टिलिभर कस्तो भइदिन्छ हाम्रो? यस्तो हुन्छ, यस्तो हुन्छ, अनि यस्तो हुन्छ, अनि यस्तो हुन्छ होइन। क्यान्टिलिभर चाहिँ हाम्रो यसरी ट्यापर्ड गएको हुन्छ। अब मानौ मलाई सोध्यो यहाँको युनिट वेट र यहाँको युनिट वेट कति हुन्छ आरसिसी बिम छ भने, हामीले के यसरी भन्न मिल्छ यहाँको 25 हुन्छ र यहाँको 20 हुन्छ, किन यहाँ मोटो छ र यहाँ पातलो छ, त्यस्तो भन्न मिल्छ? मिल्दैन नि। किन? आरसिसी छ, आरसिसी छ भने हरेक पोइन्टमा त्यसको युनिट वेट कति हुने हो? 25 नै हुने हो। त्यसैलाई नै के भनिन्छ? आइसोट्रोपिक भनिन्छ। हरेक डाइरेक्सनमा त्यसको प्रोपर्टी के हुन्छ? सेम नै हुन्छ। त्यस पछाडि के भनेको छ भने सेकेन्ड नम्बरमा फलो हुक्स ल भनेर। हुक्स लले के भनेको छ? विदिन the एउटा लिमिट अफ प्रोपोर्सनालिटी भन्छौँ हामीले, within the limit of proportionality stress is directly proportional to strain भनेको छ। त्यस पछाडि हामीले यसमा के गरेका छौँ भने एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गरेका छौँ, this is equal to E into epsilon है। यो ई भनेको मोडुलस अफ इलास्टिसिटी भयो।
Therefore E is equal to के हुन जान्छ? सिग्मा बाई एप्सलोन हुन जान्छ। हो, यो जुन स्टेटमेन्ट आएको छ त्यो कहाँबाट आएको छ? हुक्स लबाट आएको छ। र हुक्स लको लागि चाहिँ यदि हामीलाई हुक्स ल सोधियो भने हामीले लिमिट अफ इलास्टिसिटी भन्दैन, हामीले के भन्छौँ भने within the limit of proportionality भन्छौँ हामीले है। Within the limit of proportionality stress is directly proportional to strain। जस्तै हुक्स लको लागि हामीले एउटा फिगर बनाउँछौँ नि, यस्तो हुन्छ, यस्तो हुन्छ, यहाँबाट चाहिँ यसरी गयो, यसरी गयो, अनि फेरि यसरी आउँछ, यसरी आउँछ, अनि यसरी केही केही जान्छ है। अब हामीले के गर्छौँ भने यो ओदेखि एसम्म है, यो ओदेखि एसम्म, त्यस पछाडि फेरि एउटा यहाँ बी हुन्छ, यो ओदेखि ईसम्म, सरी ओदेखि एसम्म, यो भनेको हाम्रो लिमिट अफ प्रोपोर्सनालिटी भयो, लिमिट अफ प्रोपोर्सनालिटी। र यो लिमिटभित्र मात्रै हाम्रो हुक्स ल भ्यालिड छ, हुक्स ल is valid, यो लिमिटभित्र मात्रै भ्यालिड हुन्छ। किन भ्यालिड हुन्छ भने यहाँ के भनेको छ यसले? Stress is directly proportional to strain भनेको छ, Stress is directly proportional to strain भनेको छ। यसको मतलब जति जति हामीले स्ट्रेस बढाउँछौँ स्ट्रेन पनि त्यसरी नै बढेर हुन्छ अथवा घटिरहेको हुन्छ घटाउँछौँ भने है। यो भनेको प्रोपोर्सनालिटी लिमिट भयो। र ओदेखि यो बी भयो, यो ओदेखि बीसम्म यो छ हाम्रो elastic region, elastic region। Elastic रिजनसम्म के हुन्छ भने जस्तै हामीले लोड हटाइदियौँ भने त्यो फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँछ है। यो बीसम्म के भयो भने हामीले लोड रिमुभ गर्यौँ भने त्यो आफ्नो ओरिजिनल पोजिसनमा आयो। तर यो जुन हुक्स ल छ नि, यो डाइरेक्टली प्रोपोर्सनल वाला, त्यो यहाँसम्म चाहिँ भ्यालिड छैन, यो इलास्टिक रिजनसम्म चाहिँ भ्यालिड छैन। त्यो कहाँसम्म भ्यालिड छ भने यो एसम्म मात्रै भ्यालिड छ, जसलाई हामीले के भनेका छौँ? प्रोपोर्सनालिटी लिमिट भनेका छौँ अथवा लिमिट अफ प्रोपोर्सनालिटी भनेका छौँ। सो हुक्स ल चाहिँ यहाँसम्म भ्यालिड छ र सबै मेटेरियलमा हुक्स ल भ्यालिड हुन्छ भनेर अज्युम गरेको छ मेकानिक्स अफ स्ट्रक्चरमा एनालाइसिस गर्दा। अर्को कुरा के भनेको छ भने डिफर्मेसन्स are small, जति पनि डिफर्मेसन भयो, डिफ्लेक्सनहरू भयो, त्यो सबै सानै छ। Members are initially straight and uniform, मतलब मेम्बरमा चाहिँ पहिलेदेखि कुनै टाइपको टेन्सन लागेको छैन, मेम्बर सुरुदेखि के छ भने स्ट्रेट छ, पछि अब त्यसमा लोड लाग्यो, लोडले गर्दा त्यहाँ डिफर्मेसन आयो होला, तर त्यो डिफर्मेसन के छ? सानो छ भनेर। अथवा सुरुमा पनि जुन डिफर्मेसन आएको छ त्यो डिफर्मेसन यति सानो छ, यति सानो छ कि त्यो नेग्लिजिबल हुन सक्छ त्यसको आफ्नै वेटले गर्दा। त्यस पछाडि के भनेको छ? Loads are gradually applied। Loads are gradually applied भनेको बिस्तारै बिस्तारै लोड त्यहाँ अप्लाई भइरहेछ, एकैचोटिमा सबै लोड त्यो इम्प्याक्ट गरेर चाहिँ आएको छैन। अर्को सपोर्ट्स बिहेभ एज आइडियल। अब आइडियल भनेको पर्फेक्ट हिन्ज होला, पर्फेक्ट रोलर होला। अब कुनै पनि कुरा चाहिँ आइडियल हुँदैन। यो भनेको चाहिँ एउटा आइडियल कन्डिसन भनेको एउटा इमेजिनरी कन्डिसन मात्र हो है, इमेजिनरी कन्डिसन मात्र हो। तर हामीले डिजाइन गर्दा अथवा एनालाइज गर्दा हामीले त्यसलाई आइडियल मानेर चाहिँ डिजाइन गर्छौँ। जस्तै पर्फेक्ट हिन्ज भनेको छ यसले। पर्फेक्ट हिन्जको मतलब के हुन्छ? त्यसले चाहिँ ट्रान्सलेसनलाई रिस्ट्रेन गरिदियो होइन। ट्रान्सलेसन भनेको यसरी मुभ हुने, यसरी मुभ हुने, दुईटा डाइरेक्सनमा यहाँ मुभ भइरहेछ। हामीले टु डीको कुरा गरिरहेछौँ है। टु डीमा के हुन्छ भने हरिजेन्टली मुभ हुन्छ, भर्टिकली मुभ हुन्छ, त्यसलाई हामीले ट्रान्सलेसन भन्छौँ। अर्को हुन्छ रोटेसन, अर्को हुन्छ रोटेसन। रोटेसन भनेको यसरी रोटेट गर्ने, जसलाई हामीले बेन्डिङ मोमेन्ट भनेर चिनेका छौँ। सो ट्रान्सलेसन छ भने यो त रिस्ट्रेन भइदियो, ट्रान्सलेसन भनेको रिस्ट्रेन भइदियो, तर यो रोटेसन गर्न के छ? त्यो फ्री छ। फर इक्जाम्पल जस्तै हाम्रो डोर, हाम्रो विन्डो, हाम्रो डोर, हाम्रो विन्डो के छ? न त त्यो हरिजेन्टली मुभ गर्न सक्छ, न त त्यो भर्टिकली मुभ गर्न सक्छ, तर त्यसलाई हामीले रोटेट त गर्न मिल्छ नि, त्यसलाई बन्द गर्नलाई, त्यसलाई खोल्नलाई, त्यसलाई रोटेट त गरिरहेको हुन्छौँ नि हामीले। हो, त्यो केले गर्दा हो त? त्यहाँ लागेको जुन हिन्ज हुन्छ नि, त्यो हिन्जले गर्दा हो है। सो त्यसलाई चाहिँ हामीले के भन्यौँ? पर्फेक्टली हिन्ज्ड भन्यौँ हामीले, जसमा हामीले के गरेका छौँ भने ट्रान्सलेसनलाई रिस्ट्रेन गरिदिएका छौँ, तर रोटेसनलाई हामीले फ्री छोडेका छौँ। र यही कुरा एज्युम गरेर हामीले के गर्ने हो? त्यसलाई एनालाइज गर्ने हो पछि गएर। त्यसरी नै रोलरमा के हुन्छ? ट्रान्सलेसनमा पनि एउटा भर्टिकल ट्रान्सलेसन त्यसको रिस्ट्रेन भइसकेको हुन्छ, हरिजेन्टल फ्री हुन्छ, रोटेसन पनि फ्री हुन्छ। फिक्समा के हुन्छ? तिनवटै रिस्ट्रेन भइसकेको हुन्छ। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो है। त्यस पछाडि चाहिँ डिफ्रेन्ट टाइप्स अफ लोड्सको कुरा आउँछ। अब यो लोड्सबाट चाहिँ हामीलाई एमसिक्यूहरू सोधिरहन्छ कुनै कुनै बेला। जस्तै यो the load due to the self weight of structure is known as dead load, live load, wind load, snow load, यसरी भनेर दियो हामीलाई।
अब सेल्फ वेटको कुरा आएको छ भने त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? डेड लोड भन्छौँ। मतलब आफ्नै वेटले गर्दा जुन लोड त्यहाँ लागिरहेछ त्यस्तोलाई के भनिन्छ? डेड लोड भनिन्छ। र यो कन्स्ट्यान्ट रहन्छ, यो चाहिँ चेन्ज हुँदैन। मानौ मेरो वेट अथवा मेरो मास 50 केजी छ भने है, मेरो मास 50 केजी छ भने यसले गर्दा जुन लोड आउँछ त्यो लोड त कन्स्ट्यान्ट रहन्छ नि। मानौ मैले घरमा छु भने पनि 50 केजीको छु, म बजारतिर गएँ भने पनि कति केजीको हुन्छु? 50 केजीकै हुन्छु। सो यो जुन मास छ यो मास त चेन्ज भएन हैन। यो मास फेरि म मुनमा गएँ भने पनि यो मास कति रहन्छ मेरो? 50 केजी नै रहन्छ। म जुपिटरमा गएँ भने पनि मेरो मास कति रहन्छ? 50 केजी नै रहन्छ। तर यदि वेटको कुरा आयो भने वेट चाहिँ के पढेका छौँ हामीले? W is equal to mg पढेका छौँ। सो यो m त चेन्ज भएन, m हरेक ठाउँमा कति छ? 50 नै छ। तर यो g चाहिँ चेन्ज भइरहेको हुन्छ। जस्तै अर्थमा एउटा होला, मुनमा अर्को होला, जुपिटरमा अर्को होला, त्यसले गर्दा चाहिँ यो W change भइरहेछ। सो मैले चाहिँ यहाँ के कुरा गरिरहेको छु भने जस्तै कुनै पनि बिम छ है, कुनै पनि बिम हामीले बनायौँ, यो बिमको केही न केही वेट त होला, यसको युनिट वेट होला हैन। आरसीसी को छ भने 25 kilonewton per cubic meter होला, पिसिसी मात्रै छ भने 24 kilonewton per cubic meter होला। त्यो भनेको एउटा एभरेज भ्याल्यु हो, सबै फेरि अलग अलग हुन्छ है। लाइट वेट छ भने हेभी वेट छ भने त्यो फेरि फरक फरक आउँछ। तर हामीले लिने भनेको एउटा एभरेज भ्याल्यु हो, पिसिसी को लागि 24 र आरसीसी को लागि 25 नर्मल वेटको लागि। अब यो बिम त हामीले बनाइसकेका छौँ। अब यस्तो त छैन नि कि यो बिम आज यहाँ छ भोलि यहाँ हुँदैन, भोलि अर्कै ठाउँमा हुन्छ, त्यस्तो त हुँदैन नि। मानौ यो एउटा पिलर छ, यो एउटा पिलर छ, यहाँ चाहिँ मैले यसरी बिम बनाइदिएँ। अब यो बिम आज यहाँ छ भोलि यहाँ हुँदैन, भोलि अर्को ठाउँमा हुन्छ, त्यस्तो त हुँदैन। यो त आफ्नो ठाउँमा अब फिक्स भइसकेको छ। त्यही भएर अब यसले दिने जुन वेट छ यो वेट त अब के चेन्ज हुन्छ त? हुँदैन नि, यो त कन्स्ट्यान्ट रहने हो हैन। तर त्यसरी नै यदि लाइभ लोडको कुरा गर्छौ भने लाइभ लोड फर इक्जाम्पल तिमीहरू नै क्लासमा जान्छौ, क्लासमा बस्छौ, जति बेलासम्म बस्छौ त्यति बेलासम्म त्यहाँ लोड लागिरहेछ। फेरि तिमीहरू अब छुट्टी हुन्छ, उठेर फेरि घर आउँछौ, घर आयो भने त्यो क्लास पुरै खाली भयो नि त। क्लास खाली भयो भने त्यो लोड त त्यहाँबाट हट्यो है। हो, त्यस्तो लोडलाई चाहिँ हामीले के भन्छौँ? लाइभ लोड भन्छौँ। अथवा तिमीहरूले त्यहाँ केही फर्निचर राखेका छौ क्लासमा, त्यही डेस्क बेन्चहरू नै राखिएको छ मानौँ न क्लासमा, त्यसले गर्दा पनि लोड आयो। अब त्यो डेस्क बेन्च चाहिँ हामीले के गर्यो भने फेरि केही काम पर्यो, त्यहाँबाट हटाएर हामीले अर्को ठाउँमा चाहिँ राख्न मिल्यो हो। त्यस्तो लोडलाई पनि के भनिन्छ? लाइभ लोड, जसलाई हामीले इम्पोज लोड भनेर चिनिरहेको हुन्छौँ। इम्पोज लोड जस्तै हाम्रै घरको बेड भयो, बेड हामीले लिएर गयौँ, एकै ठाउँमा राखिदियौँ हामीले, तर फेरि पछि त्यसलाई हटाउन त मिल्छ नि, मुभ गर्न मिल्छ नि। हो, त्यस्तो लोड छ भने त्यसलाई हामीले के भन्छौँ? इम्पोज लोड भन्छौँ। जस्तै हामी मान्छेहरू जुन मुभ गरिरहेछौँ त्यस्तो लोड छ भने मुभिङ लोड, भेरिएबल लोड हो। मान्छेहरू भयो, जस्तै यो ब्रिज छ, ब्रिजमा चाहिँ यहाँ कार आयो, अहिले यहाँ छ, एकछिन पछाडि यहाँ छ, एकछिन पछाडि यहाँ छ, त्यस पछाडि यो पार भइदियो, मतलब ब्रिजमा अब कोही पनि छैन हो। यो लोड त यहाँ थियो नि त, यसरी मुभ भएर गयो नि त होइन। त्यस्तो लोड छ भने त्यस्तो लोडलाई हामीले लाइभ लोड भन्छौँ है। र जस्तै यो फर्निचरहरूको लोड भयो, यो पनि लाइभ लोड नै हो, तर यिनीहरूको नाम चाहिँ के दिएको छ भने इम्पोज लोड भनेर दिएको छ। अर्को अब विन्ड लोड। विन्ड लोड भनेको horizontal force due to wind। जस्तै इक्जाम्पलको लागि मानौँ न मैले एउटा घर बनाएँ, त्यो घरको छाना यस्तो छ, केही घरको छाना केही यस्तो छ। अब यहाँबाट यसरी लोड आइरहेछ, यसरी लोड आइरहेछ भने त यहाँ त एक्ट गर्छ नि त होइन हरिजेन्टली। सो त्यस्तो लोडलाई चाहिँ हामीले के भन्छौँ? विन्ड लोड भनेर आउँछौँ। त्यसरी नै स्नो लोड हुन्छ। अब स्नो लोड भनेको यस्तोमा स्नो खस्यो भने त यसरी यसरी तल ढल्किहाल्छ, त्यही पनि अलिअलि चाहिँ यहाँ अड्किरहेको हुन्छ, त्यसले गर्दा पनि यहाँ लोड आयो। तर हाम्रो छत यस्तो छ, फ्ल्याट छ, फ्ल्याट छ भने माथिबाट स्नोफल भयो, स्नोफल हुँदा सबै स्नो चाहिँ यहाँ आएर बस्यो अब है, यहाँ आएर बस्यो। अब त्यो स्नोको वेटले गर्दा त यहाँ त लोड त लागिरहेछ नि होइन। त्यस्तो लोडलाई चाहिँ हामीले स्नो लोड भन्छौँ। यो अब तराईतिर त स्नोफल हुँदैन, त्यही भएर चाहिँ तराईतिरको बिल्डिङ डिजाइन गर्दा हामीले स्नो लोड कन्सिडर गरेर हुँदैनौँ। त्यस्तो विन्ड लोड पनि त्यति धेरै चाहिँ कन्सिडर नगर्दा हुन्छ है। तर यदि हामी स्नोफल भइरहेको एरियातिर हाम्रो घर छ भने जहाँ चाहिँ कन्टिन्युसली भइरहेको हुन्छ स्नोफल, उतातिर त हामीले स्नोफल कन्सिडर गर्नु पर्यो। जतातिर कन्टिन्युसली विन्ड यो फ्लो भइरहेको हुन्छ त्यही उतातिर पनि हामीले के गर्नु पर्यो त? विन्ड लोड त कन्सिडर गर्नु पर्यो। त्यसरी नै आउँछ सिस्मिक लोड। सिस्मिक लोड भनेको अर्थक्वेकले गर्दा अब जुन सिस्मिक एनर्जी आउँछ हाम्रो तलतिरबाट, अर्थबाट जति बेला प्लेटहरू यताउता मुभ गर्छन् त्यति बेला जुन त्यो एनर्जी क्रिएट हुन्छ त्यो एनर्जीले गर्दा जुन लोड आउँछ त्यसैलाई नै हामीले के भन्छौँ? अर्थक्वेक लोड भन्छौँ। अब पहिला पहिला चाहिँ अर्थक्वेक लोड त्यति धेरै कन्सिडर गर्दैनथे डिजाइनको लागि, तर यो 2072 को भूकम्प पछाडि चाहिँ यो अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ छैन भने चाहिँ पासै गर्दैनन् है। यस पछाडि चाहिँ अर्थक्वेक रेसिस्टेन्ट डिजाइन हामीले गर्नै पर्ने हुन्छ।
जसमा हामीले सिस्मिक लोड पनि हामीले क्यालकुलेट गर्नु पर्यो, एक्स डाइरेक्सनमा पनि वाइ डाइरेक्सनमा पनि, दुइटैको लागि चाहिँ हामीले यो कन्सिडर गरेर डिजाइन गर्नै पर्ने हुन्छ। ल, यो सबै भयो त्यसको नेचरले गर्दा, हैन, कस्तो टाइपको छ भनेर। अब जुन पोइन्ट अफ एप्लिकेसन छ हाम्रो, त्यसले गर्दा चाहिँ हामी दुई टाइपको लोड पढ्छौँ, एउटा पोइन्ट लोड र अर्को डिस्ट्रिब्युटेड लोड। पोइन्ट लोड भनेको जस्तै एउटै पोइन्टमा एक्ट गरिरहेछ, जस्तै यहाँ हेरौँ, यो एउटा बिम छ र यो एउटा लोड भयो, एउटै पोइन्टमा एक्ट गर्यो नि त, यस्तो लोडलाई चाहिँ हामीले के भन्छौँ? पोइन्ट लोड भन्छौँ। यहाँ पनि एक्ट गरिरहेछ, यस्तो लोडलाई के भन्छौँ? पोइन्ट लोड भन्छौँ, अथवा त्यसैको अर्को नाम के छ भने कन्सन्ट्रेटेड लोड छ है, point load or concentrated load। त्यसरी नै आउँछ डिस्ट्रिब्युटेड लोड। डिस्ट्रिब्युटेड लोडको मतलब के हुन्छ भने मानौँ यो बिम छ भने यो बिमको केही लेन्थमा चाहिँ डिस्ट्रिब्युट भएको छ, हुन सक्छ यो पुरै लेन्थमा होला, होइन भने केही लेन्थमा मात्रै होला, होइन। अब त्यो डिस्ट्रिब्युट भएको छ भने त्यस्तोलाई के भनिन्छ? डिस्ट्रिब्युटेड लोड भनिन्छ। अब डिस्ट्रिब्युट गर्दा पनि कि त त्यो युनिफर्मली डिस्ट्रिब्युट हुन सक्छ, मतलब हरेक पोइन्टमा चाहिँ सेम लोड, हरेक पोइन्टमा के छ? सेम लोड, त्यस्तो लोड छ भने हामीले त्यसलाई युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्छौँ, जसको सर्टकटमा चाहिँ युडिएल भनेर चिनिन्छ। र यसैको अर्को नाम चाहिँ रेक्ट्याङ्गुलर लोड पनि भनिन्छ। यसलाई के पनि भनिन्छ? रेक्ट्याङ्गुलर लोड पनि भनिन्छ। रेक्ट्याङ्गुलर लोड किन भन्यो भने जस्तै यो एउटा रेक्ट्याङ्गल बनाएँ मैले, यो रेक्ट्याङ्गलको हाइट यहाँ जति छ नि यहाँ पनि त्यति नै हाइट छ, यहाँ पनि त्यति नै हाइट छ, यहाँ पनि त्यति नै हाइट छ है। त्यसरी नै यो लोडको कुरा गर्छौँ भने यो लोडलाई यसरी पनि देखाउन सकिन्छ, यसरी पनि देखाउन सकिन्छ। अब यसमा हेर त, यो इन्टेन्सिटी हरेक ठाउँमा के छ? सेम छ नि त। यो एरोको यदि हामीले हाइट हेर्छौँ भने हरेक ठाउँमा के छ? सेम छ। सो यो जुन हामीले देखिरहेको छौँ यो यति, यसलाई चाहिँ हामीले डब्लु किलो न्युटन पर मिटर भन्छौँ। हरेक पोइन्टमा के छ? डब्लु किलो न्युटन छ, हरेक मिटरमा त्यति नै छ, डब्लु किलो न्युटन पर मिटर। र यसको यो लेन्थ भयो, यसको यो के भयो? लेन्थ भयो। अब पछि गएर यसको हामीले इक्विभ्यालेन्ट पोइन्ट लोड निकाल्नु पर्ने हुन्छ। र यदि यो युडिएल छ अथवा रेक्ट्याङ्गुलर लोड छ भने त्यसको पोइन्ट लोड नि, इक्विभ्यालेन्ट पोइन्ट लोड ठ्याक्कै सेन्टरमा एक्ट गर्छ, मतलब त्यसको सेन्ट्रोइडमा एक्ट गर्छ। र यो रेक्ट्याङ्गलको सेन्ट्रोइड कहाँ हुन्छ? ठ्याक्कै त्यसको सेन्टरमा हुन्छ, मतलब एल बाई टूमा, एल बाई टूमा हुन्छ। र यसको म्याग्निट्युड चाहिँ कति हुन्छ भने डब्लु इन्टु यो होल लेन्थ, कति लेन्थमा चाहिँ त्यो एक्ट गरिरहेछ त्यो लेन्थ डब्लु इन्टु एल है। यो चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने यो पोइन्ट लोड भनेको यसको लागि इक्विभ्यालेन्ट पोइन्ट लोड भनेको, यसलाई मैले इक्विभ्यालेन्ट पोइन्ट लोड भनेको एरिया अफ रेक्ट्याङ्गल भनेर बुझौँ, एरिया अफ रेक्ट्याङ्गल भनेर बुझौँ यसलाई। अब एरिया अफ रेक्ट्याङ्गल हामीले के पढेको? बी इन्टु एच भनेर पढेको हो। बी भनेको कति छ यहाँ? एल छ हैन, यहाँदेखि यहाँसम्म यो सबै के भयो? यसको बेस भयो। र एच भनेको के भयो? डब्लु भयो। सो यसलाई चाहिँ हामीले डब्लु इन्टु एल लेख्न मिल्छ इक्विभ्यालेन्ट पोइन्ट लोडको लागि। र यदि पोइन्ट अफ एप्लिकेसनको कुरा गर्छौँ भने पोइन्ट अफ एप्लिकेसन यो कहाँ एक्ट गरिरहेछ त्यो भनेको जहिले पनि एल बाई टू डिस्टेन्समा एक्ट गर्छ, L by two from either side, from either side. Either side भनेको जुनसुकै साइडबाट लिँदा पनि त्यो कति डिस्टेन्समा काम गर्छ? एल बाई टू डिस्टेन्समा त्यो एक्ट गरिरहेको हुन्छ। अब जरुरी छैन कि यो पुरै लेन्थभरि नै हुन्छ भनेर। हामीलाई क्वेसन दिँदा चाहिँ मानौँ न यो यसरी एउटा सिम्पली सपोर्टेड बिम दिएको छ भने हामीलाई यसरी दियो हैन, यो केही न केही लेन्थमा दियो होला, मानौँ यो 2 मिटरमा दिएको छ र यसको इन्टेन्सिटी 5 किलो न्युटन पर मिटर छ भने यसको इक्विभ्यालेन्ट पोइन्ट लोड कति भइदिन्छ? 5 इन्टु 2 भइदिन्छ। यो मिटरले यो मिटर गयो, यो भनेको कति भयो? 10 किलो न्युटन आयो। अब यो एक्ट कहाँ गर्छ त? यो एक्ट कहाँ गर्छ? एक्ट ठ्याक्कै यसरी बिचमा गर्छ। मतलब यसको पोइन्ट अफ एप्लिकेसनको कुरा गर्दा, पोइन्ट अफ एप्लिकेसनको कुरा गर्दा हामीले के भन्न सक्छौँ? यहाँबाट पनि र यहाँबाट पनि कति मिटर? एक एक मिटरमा यो एक्ट गरिरहेछ। सो यो भनेको 2/2 हैन, ठ्याक्कै आधीमा 2/2 भनेको कति? 1 मिटर फ्रम, यदि यो ए छ भने र यो बी छ भने र यो सी छ भने 1 मिटर फ्रम ए, एबाट कति मिटरमा? 1 मिटर टाढामा। अब सीबाट कति मिटर होला त? त्यसको लागि चाहिँ हामीलाई यो लेन्थ पनि चाहिन्छ। यो मानौ 4 मिटर छ भने सो यहाँदेखि यहाँसम्म 4 मिटर र प्लस यो 1 मिटर भनेको कति? 5 मिटर फ्रम सी भन्न सक्छौँ हामीले। सो यसरी चाहिँ हामीले युडिएल को लागि गर्छौँ। अर्को अब यही डिस्ट्रिब्युटेड लोड यसरी चाहिँ युनिफर्मली डिस्ट्रिब्युट नभएर एक ठाउँमा एउटा छ, अर्को ठाउँमा अर्को भ्याल्यु छ, फेरि अर्को ठाउँमा अर्को भ्याल्यु छ, यसरी इन्क्रिज भइरहेछ अथवा डिक्रिज भइरहेछ भने त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ भने युनिफर्मली भेराइङ लोड भन्छौँ। युनिफर्मली भेराइङ लोडलाई ट्रायङ्गुलर लोड पनि भनिन्छ। यसलाई ट्रायङ्गुलर लोड पनि भनिन्छ। अब यो ट्रायङ्गुलर लोड किन भनेको छ भने यहाँ हेर त, एउटा यो बिम छ हाम्रो, यो बिम भनेको सिम्पली सपोर्टेड भयो। सिम्पली सपोर्टेडको मतलब एउटा इन्डमा रोलर छ, अर्को इन्डमा चाहिँ हिन्ज दिएको छ र यस्तो लोड आयो है। यहाँ हेर्छौ भने म्याक्सिमम इन्टेन्सिटी छ, यो भनेको म्याक्सिमम इन्टेन्सिटी। यहाँ हेर्छौ भने चाहिँ जिरो इन्टेन्सिटी भइसकेको छ, मतलब मिनिमम इन्टेन्सिटी भइसकेको छ। अब यहाँ डब्लु किलो न्युटन पर मिटर थियो भने यहाँबाट यो घट्दै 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 यहाँ कति भइसकेको छ? 0 किलो न्युटन पर मिटर भइसकेको छ। मतलब कन्टिन्युसली भेराइ भइरहेछ नि त, जिरोदेखि म्याक्सिममसम्म गयो, म्याक्सिममबाट जिरोसम्म आयो। यो चाहिँ के भइरहेछ भने भेराइ भइरहेछ, चेन्ज भइरहेछ। र यस्तो लोड चाहिँ युनिफर्मली भेराइ भइरहेछ, मतलब एउटै रेटमा चाहिँ चेन्ज भइरहेछ। सो यस्तो खालेलाई चाहिँ हामीले के भन्छौँ? युभिएल भनेर चिन्छौँ। यो भनेको युनिफर्मली भेराइङ लोड। अब यसको पनि इक्विभ्यालेन्ट पोइन्ट लोड चाहिन्छ हामीलाई। इक्विभ्यालेन्ट पोइन्ट लोड यो भनेको पनि एरिया अफ ट्रायङ्गल, जसरी यसमा थियो एरिया अफ रेक्ट्याङ्गल हैन, यसमा के छ हाम्रो एरिया अफ ट्रायङ्गल अथवा load under the area of triangle हामीले भन्न सक्छौँ। अब यो कसरी निकाल्ने? एरिया अफ ट्रायङ्गल हामीले के पढेको? 1/2 into base into height. Base भनेको यहाँदेखि यहाँसम्मको लेन्थ भयो। सो यो भनेको 1/2 इन्टु लेन्थ इन्टु कति? डब्लु। हाइट भनेको यो डब्लु हो। म्याक्सिमम इन्टेन्सिटी कति छ? डब्लु छ। सो इन्टु डब्लु गर्छौ भने यसको इक्विभ्यालेन्ट पोइन्ट लोड आउँछ। यसको इक्विभ्यालेन्ट पोइन्ट लोड चाहिँ यहाँ बिचमा कतै एक्ट गर्छ होला, यतातिर जतातिर म्याक्सिमम इन्टेन्सिटी छ नि हो उतातिर चाहिँ एक्ट गरिरहेछ। अब यो कतिमा एक्ट गर्छ भने त्यसको लागि हामीलाई सेन्ट्रोइड थाहा हुनु पर्यो। र सेन्ट्रोइड भनेको हामीले के पढेका छौँ भने यदि 90 डिग्री साइडबाट आयौँ भने, 90 डिग्री साइडबाट आयो भने 1/3 इन्टु यो एल लिने हैन। सो यसको पोइन्ट अफ एप्लिकेसनको कुरा गर्दा हामीले के भन्न सक्छौँ? 1/3 of L. 1/3 of L भनेको यो टोटल लेन्थ, कति लेन्थमा त्यो एक्ट गरिरहेछ त्यो लेन्थको 1/3 from highest magnitude, from highest intensity भनौँ, म्याग्निट्युड भन्दा पनि इन्टेन्सिटी, जतातिर हाइएस्ट इन्टेन्सिटी छ नि उताबाट 1/3। र अर्को कुरा जताबाट लो इन्टेन्सिटी छ, लो इन्टेन्सिटी भनेको यो पार्ट, यो जिरोवाला पार्ट। सो यसको लागि चाहिँ हामीले के भन्न सक्छौँ? 2/3 of L from lowest intensity side, lowest intensity side है। यताबाट गर्छौ भने 2/3 आउँछ, यहाँबाट यहाँसम्म गर्यो भने यो कति आउँछ? 2/3 अफ एल आउँछ। फर इक्जाम्पल यदि हामीलाई यो देखाउनु पर्यो भने जस्तै यो एउटा बिम छ, यो एउटा युडिएल छ यसरी, यतातिर एउटा रोलर सपोर्ट छ, मैले एउटा रियाक्सन देखाएँ, यतातिर चाहिँ हिन्ज सपोर्ट छ, यता मैले दुईटा रियाक्सन देखाएँ यसरी। अब मानौ यो मलाई दिएको छ 9 किलो न्युटन पर मिटर भनेर र यसको लेन्थ दिएको छ मलाई 5 मिटर है, यसको लेन्थ मलाई दिएको छ 5 मिटर। अब सबभन्दा पहिले त यसको इक्विभ्यालेन्ट पोइन्ट लोड चाहिन्छ। यसको इक्विभ्यालेन्ट पोइन्ट लोड भनेको यहाँ होला कतै मानौ, जतातिर हाइएस्ट इन्टेन्सिटी हुन्छ उतातिर चाहिँ यो पोइन्ट लोड एक्ट गरेर हुन्छ, किन सेन्ट्रोइड उतै हुन्छ। सो यो भनेको यसको इन्टेन्सिटी भयो है, यो के भन्छ पोइन्ट लोडको, इक्विभ्यालेन्ट पोइन्ट लोडको। So equivalent point load W is equal to 1/2 into a small w into L, यो भनेको यसको एरिया भयो। सो यो भनेको 1/2 इन्टु 9 इन्टु 5 यति छ। सो यो भनेको 9 5 छ 45 डिभाइडेड बाई 2, यो भनेको 22.5 किलो न्युटन, यो भनेको 22.5 किलो न्युटन। सो यो भनेको यसको इक्विभ्यालेन्ट पोइन्ट लोड आयो। यसको भ्याल्यु कति आयो भने 22.5 किलो न्युटन आयो, 1/2 बेस इन्टु हाइट गरेर। अब यो एक्ट कहाँ गर्छ, यो पोइन्ट चाहिएको छ मलाई। सो यसको पोइन्ट अफ एप्लिकेसन हेरौँ, point of application, ल पोइन्ट अफ एप्लिकेसन यदि यसलाई मैले ए भनिदिएँ, यसलाई मैले बी भनिदिएँ। अब हाइयर इन्टेन्सिटी कतातिर छ? बीतिर छ। लोवर इन्टेन्सिटी कतातिर छ? एतिर छ। सो हाइयर इन्टेन्सिटीबाट यो डिस्टेन्स है, यो डिस्टेन्स कि त हाइयर इन्टेन्सिटीबाट भन कि त तिमीले यो 90 डिग्री साइडबाट भन। त्यस्तो छ भने चाहिँ हामीले के भन्न सक्छौँ? 1/3 That is 1 by 3 into L। L भनेको मेरो कति दिएको छ? 5 दिएको छ, 5 दिएको छ। यो भनेको कति भइदिन्छ? 5 divided by 3 meter from कताबाट? बीबाट। अब यो कति हुन्छ? पोइन्टमा लेख्छौँ हामीले। So 5 divided by 3 meter from B, बीतिरबाट लियो भने यो डिस्टेन्स कति भइदिन्छ? 5 बाई 3 भइदिन्छ। त्यसरी नै अर्को हामीले के भन्न सक्छौँ? यदि एबाट चाहिएको छ भने, एबाट चाहिएको छ भने 2 by 3 into 5, यो भनेको 5 2 जा 10 by 3 meter from A है। एबाट लियो भने 10 बाई 3 मिटर, बीबाट लियो भने 5 बाई 3 मिटर। यो दुइटैले एड गर्छौ भने फेरि 5 नै आउँछ। यो 5 by 3 plus 10 by 3 गर्छौ भने तल 3 3 छ भने एलसिएम 3 नै आयो, प्लस 5 प्लस 10 15 आयो। सो 3 5 छ 15, कति आउँछ टोटल? 5 नै आउँछ। यहाँबाट लियो भने चाहिँ 10 बाई 3, यताबाट लियो भने 5 बाई 3। यो भनेको यसको पोइन्ट अफ एप्लिकेसन हो। सो यसरी चाहिँ हामीले गर्छौँ यो ट्रायङ्गुलर लोडको लागि अथवा युभिएलको लागि। अब यहीसँग चाहिँ एउटा हामीलाई ट्रेपाजोइडल लोड आइदिन्छ। यसलाई चाहिँ हामीले ट्रेपाजोइडल लोड भन्छौँ, ट्रेपाजोइडल लोड। अब ट्रेपाजोइडल लोड कस्तो हुन्छ भने यो एमसिक्यूमा पनि सोधेको थियो एकचोटि। ट्रेपाजोइडल लोड भनेको जस्तै यो हाम्रो बिम छ, यहाँ चाहिँ रोलर सपोर्ट दिएको छ, यतातिर हिन्ज सपोर्ट दिएको छ। अब यहाँदेखि यहाँसम्म केही भ्याल्यु छ, त्यस पछाडि फेरि यसरी छ र फेरि यसरी छ। अब यो भनेको सिधा लाइन हो है, अनि यसरी यसरी अब तलतिर देखाइएको छ। अब यो हेर्छौ भने न त यो पर्फेक्टली रेक्ट्याङ्गुलर छ, न त यो पर्फेक्टली ट्रायङ्गुलर छ। तर यहाँ चाहिँ हामीले के भन्न सक्छौँ भने यदि यसलाई मैले यसरी लाइन बनाइदिएँ भनेर त यसरी लाइन बनाएर यसलाई मैले दुईटामा डिभाइड गरिदिएँ, एउटा यो भयो भनौँ न ए बी सी डी, एउटा यो एबिसिडी भयो। यसलाई चाहिँ यो एबिसिडीलाई हामीले के भन्न सक्छौँ? युडिएल भन्न सक्छौँ। र अर्को यो डिसी भन्दा माथिको डिसिई भनेको ई, सरी डिसिई यो भनेको सेकेन्ड भयो। सो यो डिसिई यो भनेको के भइदियो? युभिएल भइदियो। सो युडिएल र युभिएल को कम्बिनेसन छ भने त्यस्तोलाई हामीले के भन्छौँ? ट्रेपाजोइडल लोड भन्छौँ। त्यस्तोलाई के भनिन्छ? ट्रेपाजोइडल लोड भनिन्छ। यो चाहिँ एमसिक्यूमा सोधेको थियो एकचोटि। The combination of UDL and UVL is known as कुन कुन लोड हुन्छ भनेर नि एउटा ट्रेपाजोइडल लोड दिएको थियो अप्सनमा। सो हामीले के भन्न सक्छौँ? यदि युडिएल र युभिएल को कम्बिनेसन छ भने त्यस्तोलाई हामीले ट्रेपाजोइडल लोड भन्छौँ भनेर भन्न सक्छौँ। र यसको एनालाइसिस गर्दा पनि हामीले यसको लागि निकाल्छौँ र यसको लागि निकाल्छौँ अनि दुइटैलाई एड गरिदिन्छौँ है। त्यसरी चाहिँ गर्न मिल्छ यसलाई। ल, अब अर्को के छ भने यो थियो लोडहरूको कुरा। यो लोड त हामीले हेरिहाल्यौँ सबै। अब यो सबै फेरि मैले डिस्क्राइब गरिरहनु पर्दैन, यो सबै कुरा मैले भनिदिएँ। पोइन्ट लोडलाई चाहिँ हामीले एउटा यसरी डिनोट गर्छौँ, युनिफर्मली लोड, युनिफर्मली डिस्ट्रिब्युटेड लोडलाई कि त यसरी डिनोट गर्छौँ हामीले, कि त यही एरोहरूले डिनोट गर्छौँ यसरी यसरी हैन। यो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड। त्यसरी नै यदि युनिफर्मली भेराइङ लोडको कुरा आउँछ भने यसलाई कसरी डिनोट गरिन्छ? यसरी यसरी। यो भनेको युनिफर्मली भेराइङ लोड भयो। यो सबै यहाँ तलसम्म आउँछ एरो है। अब यो कसरी कसरी निकाल्ने सबै फर्मुलाहरू छँदैछ, इक्जाम्पलहरू सहित सबै छँदैछ हामीलाई। ट्रेपाजोइडल लोड, ट्रेपाजोइडल लोड भनेको combination of UDL plus triangular load है। ल, अब यहाँ पोइन्ट लोड फर्मुला जे दिएको छ त्यही हुन्छ, जति लोड दिएको छ त्यति नै लोड हामीले कन्सिडर गर्ने हो। लोकेसन कहाँ एक्ट गर्छ? जहाँ जुन पोइन्टमा हामीलाई देखाएको छ त्यही पोइन्टमा एक्ट गरेर आउँछ। त्यसरी नै युडिएल को कुरा आयो भने, युडिएल को कुरा आयो भने W kilo newton per meter छ र यो एल छ भने यसको फर्मुला के हुन्छ? Point load is equal to W into L। र यो कहाँ एक्ट गर्छ? जहिले पनि मिड पोइन्टमा एक्ट गर्छ। त्यसरी नै युभिएल को कुरा आयो भने W is equal to 1 by 2 W into L। यदि यस्तो आइदियो भने यो छ हाम्रो एल, यो छ हाम्रो W, so 1 by 2 W into L area of this triangle। यो भनेको यसको पोइन्ट लोडको फर्मुला भयो। र यो कहाँ एक्ट गर्छ भने 1 by 3 from the higher side, यताबाट कति डिस्टेन्समा कहाँ एक्ट गरिरहेछ? 1 बाई 3 डिस्टेन्समा एक्ट गरिरहेछ। यसरी चाहिँ हामीले भन्न सक्छौँ यसलाई।
Sir good morning.
Good morning.
Sir recorded video राखिदिनु होला है, यो त मेरो नेट गएको छ, त्यही भएर नेटै चल्दैन कि रुममा।
Okay.
अहिले बाहिरतिर आएको थिएँ, त्यही भएर सर रेकर्डेड भिडियो हालिदिनु होला है।
हस् हस् हस्।
ल, अब चाहिँ एउटा अर्को इम्पोर्टेन्ट कुरा हामीले हेर्नुपर्ने छ यसमा, टाइप्स अफ सपोर्ट भनेर। सपोर्ट खासमा हामीले तीन टाइपको हेर्छौँ, एउटा रोलर, अर्को हिन्ज र अर्को फिक्स सपोर्ट। जस्तै फिगरबाट, यहाँ फिगरबाट मैले देखाउन चाहेँ रोलर सपोर्ट। रोलर सपोर्ट हामीले यसरी पनि देखाउन मिल्छ है, रोलर सपोर्टलाई यसरी पनि देखाउन मिल्छ। रोलर सपोर्टलाई यसरी ट्रायङ्गल दिएर यसरी चक्का हालिदियो भने पनि यो कुन सपोर्ट भयो? हाम्रो रोलर सपोर्ट भयो। सो रोलर सपोर्टलाई यसरी देखाउन मिल्यो। अर्को छ पिन्ड सपोर्ट, यसैलाई नै हिन्ज सपोर्ट पनि भनिन्छ। यो पिन्ड भन अथवा हिन्ज्ड भन, यो भनेको हाम्रो हिन्ज सपोर्ट देखाउने तरिका भयो, यो भनेको हाम्रो फिक्स सपोर्ट भयो। अब यो सबैमा के हुन्छ भने जस्तै यो रोलर छ, रोलर छ भने यसले भर्टिकली चाहिँ रिस्ट्रेन गरिदियो है, भर्टिकल मुभमेन्ट चाहिँ हुन दिएन, तर हरिजेन्टल मुभमेन्ट चाहिँ हुन पायो। यदि यही बिमलाई मैले यसरी धकेल्न चाहेँ भने चाहिँ यो मजाले यसरी गुड्छ, किन? यो चक्काले गर्दा। यसरी चाहिँ बुझ्ने। भने पछाडि भर्टिकल हुन पाएन, यो तल आउन पाएन, किन? तल चाहिँ यसले रियाक्सन दिइरहेछ एउटा, यसरी चाहिँ रियाक्सन दिइरहेको हुन्छ। सो यो तलतिर आउन पाएन, यहाँबाट माथितिर पनि जान पाएन, किन? यहाँ चाहिँ कनेक्टेड छ, सो माथि पनि जान पाएन। तर यताउता चाहिँ हुन पायो यो, किन? यो रोलरले गर्दा चाहिँ यताउता हुन पायो। सो भर्टिकल चाहिँ रिस्ट्रेन भयो, भर्टिकल मुभमेन्ट भएन, हरिजेन्टल मुभमेन्ट भयो। तर यदि यहाँ मैले लोड लगाएँ भने यो यसरी घुम्न पनि थाल्छ, किन? एक ठाउँमा मात्रै यसरी यो कनेक्ट गरेको छ यसरी। सो यहाँ चाहिँ रोटेसन पनि हुन पायो। सो हामीले के भन्न सक्छौँ भने यसको लागि एउटा हुन्छ रिस्ट्रेन्ट भनेर। रिस्ट्रेन्ट भनेको जुन कि मुभ हुन पाउँदैन। अर्को हुन्छ डिग्री अफ फ्रिडम भनेर है। डिग्री अफ फ्रिडम भनेको कुन कुन डाइरेक्सनमा मुभ गर्न चाहिँ त्यसलाई फ्रिडम छ। जस्तै यहाँ हेर, जम्मा डिग्री अफ फ्रिडम हामीसँग तीनवटा हुन्छ, एउटा भर्टिकल, एउटा हरिजेन्टल, यो दुईटा भनेको ट्रान्सलेसन भयो, यो दुईटा मिलेर चाहिँ के हुन्छ? ट्रान्सलेसन हुन्छ। र अर्को भनेको रोटेसन भयो। सो ट्रान्सलेसन दुईवटा अनि रोटेसन एउटा, जम्मा कतिवटा हुन्छ डिग्री अफ फ्रिडम? तीनवटा हुन्छ 2D सिस्टममा। यो पनि सोधेको छ एमसिक्यूमा, जम्मा डिग्री अफ फ्रिडम कतिवटा हुन्छ भने तीनवटा हुन्छ। अब यो डिग्री अफ फ्रिडम 2Dमा है, एउटा 2D बिम छ भने त्यसमा चाहिँ डिग्री अफ फ्रिडम कतिवटा लिन्छौँ हामीले? तीनवटा लिन्छौँ। अब यहाँ हेर, हरेक सपोर्टको लागि, हरेक टाइपको सपोर्टको लागि हामीलाई दुई तिनवटा कुरा थाहा हुनु पर्यो। नम्बर अफ रियाक्सन कतिवटा हुन्छ र रिस्ट्रेन्ट कतिवटा हुन्छ अनि डिग्री अफ फ्रिडम कतिवटा हुन्छ। अब नम्बर अफ रियाक्सन यसमा एउटा मात्रै हुन्छ। यहाँ चाहिँ मैले नम्बर अफ रियाक्सन पनि लेखिदिएँ, नम्बर अफ रियाक्सन्स भनेर पनि यहाँ लेखिदिएँ मैले। So number of reactions roller support छ भने एउटा मात्रै हुन्छ भर्टिकल डाइरेक्सनमा। रिस्ट्रेन्ट भनेको कुन डाइरेक्सनमा चाहिँ मुभ हुन पाएन, त्यो भर्टिकलमा मुभ हुन पाएन, मतलब एउटामा चाहिँ रिस्ट्रेन्ट भयो। डिग्री अफ फ्रिडम कतिवटा डाइरेक्सनमा चाहिँ मुभ हुन पायो, सो हरिजेन्टली मुभ हुन पायो, रोटेसन हुन पायो। सो डिग्री अफ फ्रिडम कति हुन्छ? दुईवटा हुन्छ है। यो दुईटा मिलेर चाहिँ तीन हुनु पर्यो, याद राख्ने, रिस्ट्रेन्ट र डिग्री अफ फ्रिडम यो दुईटै मिलाएर चाहिँ कति हुनुपर्छ? तीन हुनुपर्छ। त्यसरी नै पिन्डको कुरा आउँछ भने यसमा एउटा चाहिँ यसरी भर्टिकल रियाक्सन दिइरहेको हुन्छ, अर्को चाहिँ यसरी हरिजेन्टल रियाक्सन दिइरहेको हुन्छ। सो यहाँ नम्बर अफ रियाक्सन कतिवटा भयो? दुईटा भयो, एउटा भर्टिकल र एउटा हरिजेन्टल। यो हरिजेन्टल डाइरेक्सन जुन पनि देखाउँदा भयो, त्यसले चाहिँ फरक पर्दैन, त्यो एनालाइज गर्दा चाहिँ थाहा हुन्छ कुन डाइरेक्सनमा आउने हो भनेर। र यसमा चाहिँ मुभमेन्ट हेर्छौँ भने भर्टिकल पनि हुँदैन, हरिजेन्टल पनि हुँदैन, तर यसमा रोटेसन चाहिँ हुन्छ है। सो रिस्ट्रेन भनेको दुईटामा रिस्ट्रेन भइदियो, डिग्री अफ फ्रिडम कतिवटा छ? एउटा मात्रै छ। अब त्यसरी नै फिक्स सपोर्टको कुरा गर्छौँ भने यहाँ चाहिँ एउटा आयो, एउटा आयो, एउटा आयो। सो जम्मा रियाक्सन कतिवटा भयो यहाँ? तीनवटा भयो, एउटा भर्टिकल, एउटा हरिजेन्टल र अर्को भनेको रोटेसन। सो यहाँ हेर, अब यो तिनवटा रियाक्सनले गर्दा, यो भर्टिकल रियाक्सनले गर्दा भर्टिकली पनि मुभ हुन पाएन, हरिजेन्टल रियाक्सनले गर्दा हरिजेन्टली पनि मुभ हुन पाएन, रोटेसन पनि आइरहेछ, त्यसले गर्दा चाहिँ यो रोटेसन पनि हुन पाएन यो बेन्डिङ मोमेन्टले गर्दा। सो जम्मा तीनवटा डाइरेक्सन छ, अब तीनवटैमा यो रिस्ट्रेन भइसकेको छ भने डिग्री अफ फ्रिडम कति हुन्छ यसको लागि? जिरो हुन्छ। सो डिग्री अफ फ्रिडम यसको लागि भएन होइन, फिक्स सपोर्टको लागि। सो यति यति कुरा चाहिँ हामीले याद राख्नु पर्यो। यहाँ पनि यो रियाक्सनको लागि लेख्दै रोलरमा चाहिँ एउटा रियाक्सन हुन्छ भर्टिकल, हिन्जमा दुईटा हुन्छ, एउटा हरिजेन्टल र एउटा भर्टिकल, फिक्समा चाहिँ तिनवटा हुन्छ, हरिजेन्टल, भर्टिकल प्लस मोमेन्ट। यो कुरा चाहिँ याद राख्नु पर्यो हामीले। त्यस पछाडि चाहिँ अर्को बाउन्ड्री कन्डिसनको बारेमा भनेको छ। बाउन्ड्री कन्डिसन भनेको जस्तै सपोर्टको कन्डिसन के छ, मानौँ न मैले यहाँ रोलर सपोर्ट दिएको छु भने यो ए छ र यो बी छ, यहाँ रोलर दिएको छु, यहाँ हिन्ज दिएको छु भने रोलर सपोर्टमा के भइरहेछ? मेरो भर्टिकल मुभमेन्ट चाहिँ भइरहेको छैन होइन, किन? यो भर्टिकल रियाक्सनले गर्दा। यहाँ हेर्छौँ भने यहाँ त न त भर्टिकल मुभमेन्ट भइरहेछ न त हरिजेन्टल मुभमेन्ट भइरहेछ, किन? यहाँ दुई टाइपको रियाक्सन छ, एउटा भर्टिकल रियाक्सन पनि छ, एउटा हरिजेन्टल रियाक्सन पनि छ।
त्यसरी नै अर्को के हुन्छ भने degree of freedom. Degree of freedom भनेको कतिवटा डाइरेक्सनमा त्यो मुभ गर्न फ्री छ भनेर। जस्तै भर्खरै मैले भने नि, अब मानौँ न यहाँ भर्टिकल रियाक्सन आइरहेछ भने यो भर्टिकली चाहिँ मुभ हुन पाउँदैन, तर हरिजेन्टली मुभ हुन पाउँछ, रोटेसन पनि हुन पाउँछ। हो, सो यसको लागि डिग्री अफ फ्रिडम कति भयो? 2 भयो। यसको लागि हेर, अब भर्टिकली रियाक्सन आइरहेछ भने भर्टिकली मुभ हुन पाएन, हरिजेन्टल रियाक्सन आइरहेछ भने हरिजेन्टली पनि मुभ हुन पाएन, तर यो रोटेट त हुन पाउँछ नि मजाले। त्यही भएर यसको डिग्री अफ फ्रिडम कति छ? 1 छ। यसको डिग्री अफ फ्रिडम कति छ? 2 छ। यसरी बुझ्ने। त्यस पछाडि आउँछ हाम्रो differentiate statically determinate and indeterminate structure। त्यसको लागि चाहिँ हामीलाई थाहा हुनु पर्यो इक्विलिब्रियम कन्डिसनमा छ कि छैन भनेर। सो जम्मा इक्विलिब्रियम इक्वेसन हामीसँग तीनवटा हुन्छन्, summation F x is equal to 0, summation F y is equal to 0 and summation of moment is equal to 0। यो तीनवटा इक्वेसन चाहिँ हामीसँग हुन्छ। अब यो सबै 0 0 0 आएर चाहिँ सेटिस्फाई भइरहेछ भने त्यस्तोलाई चाहिँ हामीले इक्विलिब्रियम कन्डिसन भन्छौँ है, इक्विलिब्रियम कन्डिसन भन्छौँ। र बाहिरबाट अब जति पनि अननोन रियाक्सनहरू छन् नि, त्यो सबै यदि हामीले यो तीनवटा इक्विलिब्रियम इक्वेसन युज गरेर फाइन्ड गर्न सक्यौँ भने त्यस्तो स्ट्रक्चरलाई चाहिँ हामीले स्ट्याटिकली डिटर्मिनेट स्ट्रक्चर भन्छौँ। तर यो तीनवटा इक्विलिब्रियम इक्वेसन र अर्को अब कन्डिसनल इक्वेसन पनि छ भने यो सबै युज गरेर यदि हामीले अननोन रियाक्सन फाइन्ड गर्न सकेनौँ भने त्यसलाई चाहिँ हामीले इन्डिटर्मिनेट स्ट्रक्चर भन्छौँ भनेर बुझ्ने। ल, अब यो फर्स्ट च्याप्टरबाट चाहिँ यति नै हो हामीले पढ्नुपर्ने। अब सेकेन्ड च्याप्टरबाट चाहिँ केही केही इम्पोर्टेन्ट कुराहरू पनि छन्, केही केही न्युमेरिकलहरू पनि छन् जुन कि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै सेकेन्ड च्याप्टरतिर चाहिँ हामीलाई एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ भने डिग्री अफ इन्डिटर्मिनेसी भनेर। डिग्री अफ इन्डिटर्मिनेसी भनेर। र यो इन्डिटर्मिनेसीमा चाहिँ हामीले स्ट्याटिक इन्डिटर्मिनेसी मात्रै हेर्छौँ, स्ट्याटिक इन्डिटर्मिनेसी मात्रै हेर्छौँ हामीले। अब स्ट्याटिक इन्डिटर्मिनेसीको लागि चाहिँ हामीले बिमको लागि हेर्नु पर्यो, फ्रेमको लागि हेर्नु पर्यो, अनि हामीले ट्रसको लागि हेर्नु पर्यो। यो सबैको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ एमसिक्यूमा सोध्छ, कहिलेकाहीँ 5 मार्कको लागि पनि सोध्छ। सो यो पनि इम्पोर्टेन्ट नै हो यो डिग्री अफ इन्डिटर्मिनेसी भनेर, स्ट्याटिक इन्डिटर्मिनेसी। अब स्ट्याटिक इन्डिटर्मिनेसीमा पनि दुई टाइपको हुन्छ, एउटा चाहिँ एक्सटर्नल र अर्को इन्टर्नल। सुरुमा चाहिँ इन्टर्नल भयो, सेकेन्डमा चाहिँ एक्सटर्नल भयो है। ल, अब हामीले एक एक गरेर हेरौँ। सबभन्दा पहिले एक नम्बरमा यसको फर्मुला चाहिँ याद हुनुपर्छ है। बिम्स एन्ड फ्रेम्सको लागि, बिम्स एन्ड फ्रेम्सको लागि एउटै फर्मुला हुन्छ भने ट्रसको लागि अलि छुट्टै हुन्छ। बिम्स एन्ड फ्रेम्सको लागि अब डिएसआई को कुरा गर्दा डिएसआई, डिएस भनेको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी छ, तर यो इन्टर्नल छ। आई भने पछाडि के बुझ्ने? इन्टर्नल भनेर बुझ्ने। सो यसको लागि चाहिँ एउटा फर्मुला के हुन्छ भने 3 into m minus j plus 1 हुन्छ। यो फर्मुला भयो। यसैलाई चाहिँ हामीले यसरी पनि लेख्न सक्छौँ, 3 into number of cuts required to make open loop है, यसरी। अब यो के हो म भन्छु एकछिनमा। त्यस पछाडि छ डिएसई। डिएसई भनेको आर माइनस 3 प्लस सी है, यति छ। त्यसरी नै अब यो डिएस भनेको अब यहाँ हेर, डिग्री अफ इन्टर्नल इन्डिटर्मिनेसी भयो, यो भनेको एक्सटर्नल भयो। अब मलाई टोटल डिग्री अफ इन्डिटर्मिनेसी चाहियो भने मैले के भन्न सक्छु? डिएसआई प्लस डिएसई भन्न सक्छु। ल, अब डिएसआई भनेको कति छ भने 3 into m minus j plus 1 अनि plus r minus 3 plus c। अब यसैलाई चाहिँ हामीले हल्का तोडफोड गरौँ र यो कति आइदिन्छ भने मल्टिप्लाई गर्ने 3 m minus 3 j plus 3 यतातिर plus r minus 3 minus c, plus 3 र माइनस 3 यो क्यान्सल आउट भयो। यतातिर प्लस प्लसवालालाई एक ठाउँमा राख्ने 3 एम प्लस are र माइनस माइनसवालालाई एक ठाउँमा राख्ने 3 जे माइनस सी। अब यसलाई चाहिँ 3 एम प्लस are र यतातिर यो माइनस कमन लिएर 3 जे प्लस सी भन्न मिल्छ है। यो भनेको मेरो डिएस को फर्मुला भयो।
3m plus r minus 3j plus c। यदि इन्टर्नल भनेको छ भने यो फाइन्ड गर्ने, एक्सटर्नल भनेको छ भने यो फाइन्ड गर्ने, टोटल भनेको छ भने दुई तरिकाले फाइन्ड गर्न सकिन्छ, कि त यो दुईटै फाइन्ड गरेर एड गरिदिने हो हैन, अनि टोटल आउँछ, हैन भने डाइरेक्ट यो फर्मुला युज गरेर पनि total degree of indeterminacy find गर्न सकिन्छ। अब यो टोटल आइसके पछाडि एमसिक्यूमा फेरि के सोध्छ भने इफ तिनवटा कन्डिसन हुन्छ। If number 1 मा 3m plus r minus 3j plus c, यही जुन दिएको छ इक्वेसन, यो भनेको ds भयो। If ds is equal to 0 त्यति बेला चाहिँ हाम्रो स्ट्रक्चर डिटर्मिनेट हुन्छ है। त्यति बेला हाम्रो स्ट्रक्चर के हुन्छ? डिटर्मिनेट हुन्छ। त्यसरी नै नम्बर टूमा यदि यही भ्याल्यु यो 3m plus r minus 3j plus c less than, सुरुमा चाहिँ ग्रेटर देन गरौँ, ग्रेटर देन 0 भयो भने त्यति बेला चाहिँ यो इन्डिटर्मिनेट हुन्छ, इन्डिटर्मिनेट हुन्छ। कति बेला? जति बेला यो ग्रेटर देन 0 छ। त्यसरी नै 3 नम्बरमा चाहिँ 3m plus r minus 3j plus c यो भ्याल्यु लेस देन 0 भयो भने, लेस देन 0 भयो भने डिटर्मिनेट त छ है, डिटर्मिनेट छ बट अनस्टेबल छ, यो अनस्टेबल छ। यसको मतलब के? रियाक्सन कम छ हैन, कम रियाक्सन छ भने हामीले त्यो फाइन्ड गर्न सक्छौँ, डिटर्मिनेट भयो त्यो, तर त्यो अनस्टेबल भइदियो। फर इक्जाम्पल जस्तै मैले एउटा यसरी देखाउँछु, यहाँ हेर, एउटा यो बिम छ हामीसँग, यो बिममा सुरुमा चाहिँ एउटा रोलर सपोर्ट छ, एउटा हिन्ज सपोर्ट छ। जम्मा रियाक्सन कतिवटा भयो? एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो। सो टोटल रियाक्सन कतिवटा भयो? तीनवटा भयो। हामीसँग इक्विलिब्रियम इक्वेसन कतिवटा छ भने तीनवटा छ इक्विलिब्रियम इक्वेसन। सो तीनटा इक्विलिब्रियम इक्वेसन छ, अननोन रियाक्सन पनि तीनटा छ। सो यो हामीले फाइन्ड गर्न सकिहाल्छौँ। सो यो भनेको डिटर्मिनेट भइदियो, यो भनेको डिटर्मिनेट भइदियो है। अब अर्को कन्डिसन, जस्तै यो हाम्रो बिम छ, यो यतातिर चाहिँ फिक्स गरिदिएको छ र यतातिर चाहिँ एउटा रोलर सपोर्ट हालिदिएको छ, बिचमा कुनै हिन्ज सिन्ज केही पनि छैन, यति मात्रै छ। सो यहाँ हेर्छु भने एउटा, दुईटा, तीनवटा र यहाँ हेर्छु भने एउटा। सो टोटल रियाक्सन कतिवटा भयो? 1 2 3 चारवटा भयो। र अब हामीसँग नम्बर अफ इक्विलिब्रियम इक्वेसन कतिवटा छ? तीनवटा मात्रै छ हैन। अब यो तीनटा इक्वेसन भनेको मैले के भन्दैछु भने summation of Fx equal to 0, summation of Fy equal to 0 अनि summation of moment is equal to 0। यो तीनटा इक्वेसन लाई इक्विलिब्रियम इक्वेसन भनेका छौँ। सो जहिले पनि तीनवटा नै युज गर्छौँ हामीले। सो यो तीनवटा छ तर अननोन रियाक्सन कतिवटा भयो? चारवटा भयो। सो कमसे कम यो चारवटा सल्भ गर्नलाई हामीलाई कमसे कम यो चारवटा चाहिन्थ्यो। त्यसो भए यो के भइदिन्छ? इन्डिटर्मिनेट भइदिन्छ। यो के भइदियो? इन्डिटर्मिनेट भइदियो। अब यसलाई चाहिँ नर्मली यसरी एनालाइज गर्न सकिँदैन। यसलाई एनालाइज गर्न अब कम्पेटेबिलिटी इक्वेसनहरू चाहियो, जसमा यसको मेटेरियल प्रोपर्टीहरू सब थाहा हुनुपर्छ, स्लोप रिफ्लेक्सनहरू थाहा हुनु पर्यो, अलग अलग कुराहरूलाई चाहिँ सल्भ त गर्न सकिन्छ, तर यसरी चाहिँ सल्भ गर्न सकिँदैन है। जसरी हामीले पढ्छौँ यो मेकानिक्स अफ स्ट्रक्चरमा त्यसरी चाहिँ सल्भ गर्न मिल्दैन यो इन्डिटर्मिनेटलाई। अब यहाँ हेर, रियाक्सन बढ्यो हैन, रियाक्सन बढ्यो भने यो स्टेबल त भयो, यो चाहिँ स्टेबल छ तर के छ? इन्डिटर्मिनेट छ। अब यसलाई चाहिँ सल्भ गर्न सकिन्न यसरी। त्यसरी नै अब अर्को आइदियो, एउटा बिम छ, यो बिममा एउटा रोलर सपोर्ट मात्रै दिएर छोडिदिएको छ, अर्को कुनै सपोर्ट छैन भने यो त स्टेबल त भएन। अब एउटा मात्रै रियाक्सन छ, यहाँ हेर आर इक्वल टु 1 मात्रै छ, हामीसँग तिनवटा इक्विलिब्रियम इक्वेसन छ भने यसलाई चाहिँ हामीले सल्भ त गर्न सक्छौँ। यो के छ? डिटर्मिनेट छ, यसलाई सल्भ गर्न सकिन्छ मजाले है। सल्भ गर्न सक्यो, यो आर को सबै भ्याल्यु फाइन्ड गर्न सक्यो भने त्यो डिटर्मिनेट त भयो। तर यहाँ चाहिँ के हेर्न सकिन्छ भने यो त आफ्नो ठाउँमा बस्दैन नि, यो त यसरी रोटेट पनि भइदिन्छ, यो त यसरी मुभ पनि भइदिन्छ होइन। किन? यसले त एउटा भर्टिकली मात्रै रिस्ट्रेन गरेको छ। सो यो के भइदियो? अनस्टेबल भइदियो। यो के भइदियो? अनस्टेबल भइदियो। सो यदि नम्बर अफ रियाक्सन कम छ भने डिटर्मिनेट हुन्छ तर अनस्टेबल भइदिन्छ। यदि नम्बर अफ रियाक्सन धेरै छ भने त्यो स्टेबल हुन्छ तर इन्डिटर्मिनेट हुन्छ। तर यदि पर्फेक्ट छ भने है, पर्फेक्ट छ भने त्यो डिटर्मिनेट पनि हुन्छ र स्टेबल पनि हुन्छ, त्यसरी बुझ्ने। अब फर्मुलाहरू यति छन्। अब यो फर्मुलाहरूबाट चाहिँ हामीले एउटा दुईटा प्रब्लम पनि हेरिहालौँ यसको लागि, यो बिम र फ्रेमको लागि। अब आज कतिवटा भ्याउँछ त्यति गरेर अनि हामीले छोडिदिन्छौँ। जस्तै इक्जाम्पलको लागि हेरौँ है, एउटा बिम छ हामीसँग यसरी, यो भयो, एउटा हिन्ज सपोर्ट यहाँ दिएको छ, एउटा रोलर सपोर्ट यहाँ दिएको छ र एउटा लोड यहाँ यसरी पी दिएको छ। यो लोडको केही काम छैन भनेर बुझ्ने। स्ट्याटिक इन्डिटर्मिनेसी फाइन्ड गर्नलाई यो लोडको केही पनि काम छैन। अब यहाँ हेर्छौँ भने number of member कतिवटा छ? एउटा छ, मतलब यो सिङ्गल बिम छ। जोइन्ट कतिवटा छ? जोइन्ट भनेको यहाँ दुईवटा भयो, एउटा जोइन्ट, दुईटा जोइन्ट। अब नम्बर अफ रियाक्सन हेर्ने, एउटा अनि दुईटा, यहाँ चाहिँ एउटा। So number of reaction R कतिवटा भयो? तिनवटा भयो। यति छ। त्यस पछाडि एउटा सी को भ्याल्यु पनि मैले लेखेको थिएँ। सी को भ्याल्यु 0 छ। यो कति बेला सी? जति बेला हामीलाई कुनै कन्डिसन जस्तै इन्टर्नल हिन्ज दिइदिएको हुन्छ, त्यति बेला सी को भ्याल्यु चाहिँ आउँछ हामीलाई है। अहिलेलाई कुनै पनि एक्सटर्नल अर्को कुनै पनि कन्डिसन दिएको छैन, त्यही भएर इक्वेसन अफ कन्डिसन कति भयो? 0 भयो। अब मलाई डिएसआई चाहिन्छ, डिएसई चाहिन्छ है। अब डिएसआई भनेको हामीले के फर्मुला पढेका थियौँ अघि डिएसआई को लागि? डिएसआई भनेको 3 into m minus j plus 1 भनेर हामीले पढ्यौँ है। अब यहाँ हेरौँ, सरी, यो चाहिँ हल्का मिस्टेक भयो। यो चाहिँ डिएसआई को 3 into m minus j plus 1 भनेर हामीले पढ्यौँ यो इन्टर्नलको लागि। सो यो भनेको कति भइदिन्छ भने 3 इन्टु एम कति छ? एम भनेको 1 छ, 1 माइनस जोइन्ट, जोइन्ट कतिवटा छ? दुईटा छ, दुईटा प्लस 1। अब यहाँ हेर त, कति भइदिन्छ? 1 plus 1 2, 2 minus 2 भनेको 0। सो यो भनेको 0 भइदियो। So degree of internal indeterminacy कति छ यसको? 0 छ। त्यसरी नै डिएसई को कुरा गरौँ। डिएसई को फर्मुला के छ हामीसँग? Are minus 3 plus C छ। अब यहाँ हेर, आर कतिवटा छ यसमा? तिनवटा छ, एउटा, दुईटा, तिनवटा। सो are भनेको 3 माइनस यो भनेको 3 प्लस सी को भ्याल्यु कति छ? 0 छ। सो 3 माइनस 3 भनेको पनि कति भइदियो? 0 भइदियो। र डिएस कति छ? डिएसआई प्लस डिएसई बराबर कति भइदियो? 0 भइदियो। सो यहाँ चाहिँ हामीले के भन्न सक्छौँ भने यो इन्टरनली पनि डिटर्मिनेट भयो, एक्सटर्नली पनि डिटर्मिनेट भयो र टोटल एज अ होल पनि यो के छ? डिटर्मिनेट नै छ। अब मैले अर्को कुरा चाहिँ माथि लेखिदिएको थिएँ, जस्तै यो डिएसआई, यो डिएसआई फाइन्ड गर्नलाई मानौँ यो फर्मुला याद छैन मलाई, त्यति बेला मैले के भनेको थिएँ? डिएसआई को फर्मुला के युज गर्नलाई? 3 into number of cuts required to make open configuration, open configuration अथवा ओपन लुप जे भन्नु कन्फिगुरेसन। अब यहाँ हेर, यो जुन बिम छ, यो बिम त पहिलेदेखि ओपन छ नि त। अब जस्तै मानौँ यो भनेको क्लोज भयो है, यस्तो भनेको क्लोज भयो। अब यसलाई ओपन गर्न मैले के गर्नु पर्थ्यो भने यसलाई ओपन गर्न मैले यहाँ एउटा यसरी कट गरिदिन्थेँ। अब यो कट गरिदिएँ भने यो त ओपन भइदियो नि त। यसलाई यसरी कट गरिदिएँ भने यो के भइदियो? ओपन भइदियो। सो कतिवटा कट गर्नु पर्यो भने मैले यसमा एउटा कट गर्नु पर्यो हैन। तर यहाँ हेर त, यो बिममा, यो बिम त पहिलेदेखि खुलै छ, यो त क्लोज छैन। सो यसमा मैले कतिवटा कट गर्नुपर्छ? एउटा पनि कट गर्नु परेन। सो यो कति भइदियो? 0 भइदियो। सो यसरी पनि फाइन्ड गर्दा भयो। एउटा कुरा चाहिँ के याद राख भने फर बिम है, यो चाहिँ रामबान हो, for beam DSI is always equal to 0। DSI को भ्यालु जहिले पनि के हुन्छ? 0 नै हुन्छ। किन? बिम खुलेकै हुन्छ जहिले पनि हैन, यो त ओपन लुप नै छ, ओपन कन्फिगुरेसन नै छ। सो बिमको लागि डिएसआई को भ्यालु जहिले पनि के हुन्छ? 0 हुन्छ। अब कुनै कुनै बेला हामीलाई एमसिक्यूमा यस्तो यस्तो कन्डिसन दिइदिन्छ र भन्छ डिएसआई फाइन्ड गर्नलाई, हामीले चाहिँ पुरै क्यालकुलेट गर्न थाल्छौँ, दिमाग चाहिँ लाउँदैनौँ। त्यो डिएसआई जहिले पनि के हुन्छ? 0 नै हुन्छ, याद राख्नु। अब मानौ हामीलाई यो यस्तो एउटा अर्को बिम आइदियो। यो बिममा चाहिँ के छ भने यतातिर हिन्ज सपोर्ट छ, यतातिर पनि हिन्ज सपोर्ट छ। र यसमा पनि हेर्छौँ भने नम्बर अफ मेम्बर कतिवटा भयो? एउटा भयो। नम्बर अफ जोइन्ट कतिवटा? दुईवटा। नम्बर अफ रियाक्सन एउटा, दुईटा, एउटा, दुईटा। नम्बर अफ रियाक्सन कतिवटा भयो? चारवटा। सी बराबर 0। अब मलाई डिएसआई चाहिन्छ। डिएसआई जहिले पनि के हुन्छ? बिमको लागि 0 हुन्छ, बस काम खत्तम। अब डिएसई चाहियो। डिएसई भनेको R minus 3 plus C. R कतिवटा छ? आर चारवटा छ हाम्रो। सो 4 माइनस 3 प्लस सी को भ्याल्यु 0। यो भनेको कति भइदियो? 4 माइनस 3 भनेको यो 1। 1 छ भने यहाँ हेर, यो 1 आउने बित्तिकै यो के भइदिन्छ? इन्डिटर्मिनेट भइदिन्छ, इन्डिटर्मिनेट। यो ग्रेटर देन 0 आउने बित्तिकै के भइदिन्छ? इन्डिटर्मिनेट भइदिन्छ। अब यस्तै बीमा हामीलाई इन्टर्नल हिन्ज हालेर दियो, मानौ यो यस्तो छ, यो भयो अनि यो भयो। यसमा चाहिँ के गरेको छ भने एउटा यसरी इन्टर्नल हिन्ज हालिदिएको छ।
यो भनेको इन्टर्नल हिन्ज भयो हो। अब यो केसमा चाहिँ मेम्बर कतिवटा? एउटा। रियाक्सन कतिवटा? चारवटा। त्यस पछाडि जोइन्ट कतिवटा? दुईटा। सी को भ्याल्यु कतिवटा भयो? एउटा भयो। यसरी यहाँ हेर त, एउटा मेम्बर, दुईटा मेम्बर, यसरी चाहिँ यो मेम्बर हुन त एउटै छ हैन, मेम्बर हुन त एउटै छ, तर बिचमा यसरी हिन्ज हालिदिएको छ भने यसले के गर्यो त, यो दुईटा पोर्सनलाई कनेक्ट गरेको छ। त्यही भएर चाहिँ सी को भ्याल्यु जहिले पनि के हुन्छ भने एम ड्यास माइनस वान हुन्छ। यो एम ड्यास भनेको कतिवटालाई कनेक्ट गरेको छ त्यो हिसाबले यहाँ चाहिँ दुईटालाई कनेक्ट गरेको छ नि त, हुन त यो एउटै मेम्बर हो है, हुन चाहिँ मेम्बर एउटा मात्रै छ, सो एम भनेको एउटा मात्रै हुन्छ, तर यो दुईटा पोर्सन हामीले देखिरहेको छौँ, दुईटा पोर्सनलाई यसरी कनेक्ट गरेको छ भने सी को value M dash minus one, M dash भनेको कतिवटा पोर्सन कनेक्ट भएको छ भनेर, नम्बर अफ मेम्बर चाहिँ नभनौँ तर कतिवटा पोर्सनलाई यसले कनेक्ट गरेको छ। सो दुईटालाई कनेक्ट गरेको छ भने टू माइनस वान भनेको कति? वान। सो सी को भ्याल्यु चाहिँ वान हुने भयो। अब फर्मुला युज गरौँ, डिएसआई यो भनेको जिरो नै हो, डिएसई भनेको R minus three plus C, R भनेको कतिवटा छ हामीसँग? चारवटा छ। सो चार minus three plus C, C भनेको कति? वान। सो यो भनेको four minus three plus one four, यो भनेको जिरो हो। अब यो इन्टर्नल हिन्ज हाल्ने बित्तिकै यो के भइदियो त? डिटर्मिनेट भइदियो। अब चाहिँ सल्भ गर्न मिल्छ यसलाई है। ल यसरी चाहिँ हामीले बिमको गर्न सक्छौँ। सो बिमको चाहिँ धेरै गाह्रो त्यस्तो भएन। अब फ्रेमको लागि आउँदा फ्रेमको लागि पनि फर्मुला सेम हुन्छ, बिम र फ्रेमको सेम फर्मुला हामीले युज गर्ने हो। सो फ्रेमको लागि पनि त्यही डिएसआई को लागि त्यही फर्मुला युज गर्छौँ, 3 into M minus J plus one अथवा 3 इन्टु नम्बर अफ कट्सवाला, नम्बर अफ कट्सवाला है, number of cuts to make open configuration भनेर। र डिएसई को पनि त्यही फर्मुला छ, आर माइनस थ्री प्लस सी भनेर है, यति छ। र डिएस भनेको डिएसआई प्लस डिएसई। अब यो दुइटैलाई सल्भ गर्दा कति आएको थियो भने 3 M plus R minus three J plus C यति आएको थियो। अब यही छ फर्मुला युज गरेर हामीले फ्रेमलाई पनि सल्भ गर्छौँ। अब फ्रेमको लागि जस्तै फ्रेम भनेको बिम र कलमको कम्बिनेसन यस्तो छ अनि यस्तो छ। अब यसमा हेर्छौँ भने मेम्बर कतिवटा छ हेरौँ है। यसमा हेर त, member M is equal to एउटा, दुईटा अनि तिनवटा। सो मेम्बर छ यहाँ तिनवटा। जोइन्ट कतिवटा छ? एउटा, दुईटा, तिनवटा अनि चारवटा, चारवटा जोइन्ट भयो। त्यसरी नै रियाक्सनको कुरा गर्छु भने एउटा यहाँ छ अनि यो हिन्ज छ भने दुईटा यहाँ छ। सो रियाक्सन यहाँ कतिवटा भयो? तिनवटा। Internal hinge C equal to zero, यसमा चाहिँ सी को भ्यालु चाहिँ जिरो छ, किन कुनै पनि खालको कन्डिसन दिएको छैन हामीलाई। अब डिएसआई चाहियो। डिएसआई को लागि कि त तिमीले यो फर्मुला युज गर, यो फर्मुला युज गर, होइन त्यो फर्मुला युज गर्ने टाइम छैन भने चाहिँ 3 into number of cuts गर। अब यहाँ हेर त, यो फ्रेम पनि पहिलेदेखि त खुलेकै छ नि त, यहाँ यसरी गयो एउटा मेम्बर, एउटा मेम्बर यसरी छ, अर्को मेम्बर यसरी छ, यो पार्ट त पुरै खुलेकै हो। सो डिएसआई भनेको यसको 3 इन्टु जिरो भनेको कति भइदिन्छ? जिरो भइदिन्छ। होइन भने हामीले यो फर्मुलाबाट पनि चेक गरिहालौँ, 3 into M minus J plus one छ होइन। सो 3 इन्टु एम कति छ यसको? 3 माइनस जे भनेको कति? 4 प्लस 1। अब 3 प्लस 1 भनेको 4, 4 माइनस 4 गऱ्यो भने 0, सो 3 इन्टु 0 भनेको कति? 0 नै हुने भयो। सो जसरी गर्दा पनि 0 नै आउँछ है डिएसई, सरी डिएसआई। अब त्यसरी नै डिएसई को कुरा गर्दा आर माइनस 3 प्लस सी छ फर्मुला, आर कतिवटा छ? तिनवटा छ। सो 3 माइनस यो भनेको 3 प्लस 1 भयो होइन। अब यहाँ हेर, सरी सी को भ्यालु त 0 छ नि त, सी को भ्यालु 0 भयो। सो यो भनेको 3 माइनस 3 is equal to कति? 0। सो यो इन्टरनली पनि डिटर्मिनेट, एक्सटर्नल पनि डिटर्मिनेट छ भने यो ओभरअल के छ हाम्रो? डिटर्मिनेट स्ट्रक्चर छ। त्यसरी नै अब यसमा चाहिँ हामीलाई कसरी दिन्छ भने यसमा फेरि हामीलाई के गर्यो, यस्तो गर्यो अनि बिचमा चाहिँ यसरी हालिदिएको छ यो, त्यस पछाडि चाहिँ सपोर्ट चाहिँ यसरी नै दियो। ल अब यसमा हेर है, यो डिएसआई सबभन्दा पहिले त्यसको नम्बर अफ मेम्बर गनिहालौँ कतिवटा छ मेम्बर। मेम्बर कसरी काउन्ट गर्ने भने जस्तै 1 2 3 4 5 6, जम्मा कतिवटा मेम्बर छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। एमको भ्याल्यु छ। जोइन्ट, अब जोइन्ट कतिवटा छ? 1 2 3 4 5 छवटा जोइन्ट पनि छ। जेको भ्याल्यु कति भयो? छवटा भयो। आरको भ्याल्यु हेर्ने, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। सो भनेको आर भनेको कतिवटा भयो? तिनवटा भयो। सीको भ्याल्यु चाहिँ यहाँ 0 भइदिएको छ। अब यो फाइन्ड गर्नु पर्यो। सो यसमा चाहिँ हामीले के भन्न सक्छौँ भने डिएसआई को लागि कि त फर्मुला युज गर। फर्मुला युज गर्दा चाहिँ कति छ हामीसँग फर्मुला हेर्ने, 3 into M minus J plus 1 छ फर्मुला हैन। So DSI is equal to 3 into M minus J plus 1 छ फर्मुला। सो 3 इन्टु एम भनेको 6 माइनस जे भनेको 6 अनि प्लस 1। सो 6 र 6 क्यान्सल भयो अनि 3 इन्टु 1 भनेको कति, 3 बाँकी बच्यो। होइन, यो फर्मुला मैले किन युज गर्नु? यो फर्मुला युज गर्दा मैले यो सबै क्यालकुलेट गरेर राख्नुपर्छ हैन, सबै काउन्ट गर्नुपर्छ र यो क्यालकुलेसन गर्दा झन् छुट्टै टेन्सन। सिधै मैले के गर्छु भने अब यसमा हेर्ने, यसमा हेर्छौँ भने चाहिँ एउटा यहाँ क्लोज लुप हामीले देखिरहेछौँ, यसलाई अब खोल्नु पर्यो। यसलाई खोल्न चाहिँ हामीले के गर्नुपर्छ, एउटा कट गर्नु पर्यो। जहाँ पनि कट गर्दा हुन्छ, यहाँ कट गर्दा भयो हैन, कि त यहाँ कट गर्दा भयो, यहाँ कट गर्दा भयो, यहाँ कट गर्दा भयो, यो चारवटा मध्ये जहाँ पनि कट गर्दा भयो, तर एउटा मात्रै गर्ने। यसरी होइन कि चारवटै गरिदिने, त्यस्तो होइन, एउटा मात्रै कट गर्ने। सो जहाँ पनि कट गर्दा भयो, जम्मा कतिवटा कट चाहिन्छ मलाई, एउटा मात्रै कट चाहिन्छ। त्यसो भए यो डिएसआई भनेको 3 into number of cuts, कतिवटा कट चाहिन्थ्यो मलाई, एउटा मात्रै कट चाहिन्थ्यो। सो यो कति भइदियो, 3 भइदियो। यहाँ पनि कति आएको छ, 3 आएको छ। सो डिएसआई को भ्याल्यु कति हुने भयो, 3 हुने भयो। त्यसरी नै डिएसई को value R minus 3 plus C है, आर भनेको कति छ मेरो, 3 छ, माइनस यो 3, 3 भनेको 3 नै हो, प्लस सी भनेको 0, सो 3 माइनस 3 भनेको 0। सो यो डिएसएस को कति आयो, DS is equal to DSI plus DSE। DSI कति छ, 3 प्लस 0, सो भनेको 3। अब यहाँ हेर, इन्टर्नली इन्डिटर्मिनेट छ, इन्टर्नली के छ, इन्डिटर्मिनेट छ, एक्सटर्नली डिटर्मिनेट छ। अब यो इन्टर्नली इन्डिटर्मिनेट भएकोले गर्दा ओभरअल पनि यो के भइदियो, इन्डिटर्मिनेट भइदियो है। यसरी चाहिँ हामीले सल्भ गर्छौँ। अब यस्तै क्वेसनमा चाहिँ हामीलाई के गर्छ भने, अब एउटा क्वेसन चाहिँ यो लास्ट क्वेसन भनेर गरौँ। अब एउटा फ्रेमको क्वेसन ल यस्तो छ के, ल के यो भनेको पनि हाम्रो फ्रेम नै हो। अब यो फ्रेममा यदि हामीले नम्बर अफ मेम्बर्स काउन्ट गर्नतिर गयो भने चाहिँ झ्याउ हुँदै जान्छ हामीलाई हैन। काउन्ट गरेर हेरिहालौँ न कतिवटा छ यहाँ त, 1 2 3, त्यसरी 4 5 6 7 8 9 अनि 10 11 12वटा त यो भयो। त्यस पछाडि 13 14 15 16 17 18 19 20 अनि 21। एमको भ्याल्यु कतिवटा भयो, 21वटा भयो। त्यसरी नै अब जे जोइन्टको कुरा गरौँ। जोइन्ट भनेको 1 2 3 4, सबैमा चार चारवटा छ, चारवटा यहाँ, चारवटा यहाँ, चारवटा यहाँ, चारवटा यहाँ, सो जम्मा कतिवटा भयो, 16वटा भयो जोइन्ट। त्यस पछाडि नम्बर अफ रियाक्सनको कुरा गर्दा आर, आर भनेको एउटा, यहाँ पनि एउटा, यहाँ पनि एउटा, तर यहाँ चाहिँ कतिवटा छ, दुईवटा छ। सो 1 2 3 4 5वटा भयो यहाँ, जम्मा 5वटा रियाक्सन। र सी को भ्याल्यु कतिवटा छ, 0वटा छ। त्यसो भए अब मलाई डिएसआई चाहियो। डिएसआई भनेको 3 into M minus J plus 1 है। सो यहाँ हेरौँ अब 3 इन्टु एम कतिवटा छ, 21वटा छ, माइनस जे 16वटा प्लस 1, 21बाट 16 गयो भने 5, सो 3 इन्टु 5 प्लस 1 भनेको 6, यो भनेको 18वटा भयो। डिएसआई बराबर कति भयो, 18। यो भनेको इन्डिटर्मिनेट भइदियो, स्टेबल छ तर इन्डिटर्मिनेट छ है। ल अब यहाँ हेर, यो भयो फर्मुलाले फाइन्ड गरेको, तर होइन मलाई नम्बर अफ कट्सवाला फाइन्ड गर्नु पर्यो। So DSI is equal to हामीले कतिवटा गर्न सक्छौँ यहाँ हेर त, मलाई कतिवटा कट चाहिन्छ, यो कतिवटा क्लोज लुप छ, एउटा दुईटा तिनवटा चार पाँच छवटा छ भने मलाई छवटा कट चाहियो। एउटा कट मैले यहाँ बनाइदिएँ, यहाँभित्र हावा छिर्यो, यहाँ पनि कट बनाइदिएँ, यहाँभित्र पनि हावा छिर्यो, यहाँ एउटा कट बनाइदिएँ, यहाँभित्र हावा छिर्यो। सो तिनवटा चाहिँ ओपन भइसकेको छ है, तिनवटा घरको लागि मैले ढोका यहाँ खोलिसकेको छु। अब बाँकी तिनवटाको लागि पनि खोल्नु पर्यो। एउटा यहाँ खोलिदिएँ, एउटा यहाँ खोलिदिएँ, एउटा यहाँ खोलिदिएँ। अब यहाँ हेर त सबै घरमा चाहिँ हावा छिरिरहेछ नि त, अब मजाले सबै रुममा हावा छिर्यो। सो जम्मा कट मैले कतिवटा बनाउनु पर्यो यहाँ, जम्मा कट मैले कतिवटा बनाउनु पर्यो? तिनवटा चाहिँ माथि र तिनवटा यहाँ तल, जम्मा कतिवटा? छवटा कट मैले बनाउनु पर्यो। सो यहाँ के भन्न सकिन्छ? DSI equal to 3 into number of cuts, number of cut छवटा भनेको 18। ल यहाँ हेर, एउटा लाइनमा त्यस पछाडि यो फर्मुला युज गर्छु भने पहिला यो सबै काउन्ट गर, त्यस पछाडि फर्मुला युज गर, यति टाइम लाग्ने भयो होइन। यो ठुल्ठुलोमा चाहिँ हामीलाई यो वाला सजिलो हुन्छ, 3 इन्टु नम्बर अफ कट्स। र यो चाहिँ रङ हुँदैन है इक्जाममा, यो गर्दा पनि हुन्छ, यो रङ चाहिँ गर्दैनन्, मार्क्स पनि दिन्छन् यहाँ। त्यसरी नै डिएसई को कुरा गर्दा, यो डिएसई को कुरा गर्दा डिएसई को फर्मुला के छ हामीसँग? Are minus 3 plus C भनेर छ। आर जम्मा कतिवटा छ यहाँ? हामीले हेरेका थियौँ 1 2 3 4 5वटा छ। 5 माइनस 3 प्लस सी भनेको 0, सो 5 माइनस 3 यो भनेको 2, यो पनि के भइदियो? इन्डिटर्मिनेट भइदियो। त्यसरी नै डिएस को कुरा गर्छौँ भने 18 प्लस 2 यो भनेको 20, यसको डिग्री अफ इन्डिटर्मिनेसी कति छ? 20 छ। यसरी चाहिँ हामीलाई सोध्छ what is the degree of indeterminacy भनेर छ। डिग्री अफ इन्डिटर्मिनेसी कति छ? 20 छ र यो इन्डिटर्मिनेट छ, इन्डिटर्मिनेट छ। अब यही क्वेसनमा चाहिँ हल्का ट्विस्ट है, हल्का चेन्ज गरिदिउँ। अब यो क्वेसनमा चाहिँ मैले के गरिदिएँ भने एउटा हिन्ज मैले यहाँ प्रोभाइड गरिदिएँ है, एउटा हिन्ज मैले यहाँ प्रोभाइड गरिदिएँ, अर्को हिन्ज मैले यहाँ प्रोभाइड गरिदिएँ। यहाँ दुईटा हिन्ज छ, यो H1 र यो H2, यो चाहिँ दुईटा हिन्ज मैले प्रोभाइड गरिदिएको छु। ल अब यहाँ हेरौँ, अब मेम्बर त्यति नै हुन्छ, मेम्बर भनेको कतिवटा थियो हाम्रो? 21वटा, मेम्बर त्यति नै हुन्छ, जोइन्ट पनि त्यति नै हुन्छ, रियाक्सन पनि 5वटा नै हुन्छ। अब सी को भ्याल्यु, सी को भ्याल्युलाई कसरी चाहिँ क्यालकुलेट गरिन्छ भने summation of M dash minus 1। ल अब यो चाहिँ कसरी क्यालकुलेट गर्ने? यो सिम्पल, यो फर्मुला हेर्दा चाहिँ हल्का गाह्रो जस्तो लाग्छ होला, तर हामीले सिम्पली क्यालकुलेट गरौँ है। जस्तै यो H1 छ, H1 को लागि मैले C1 भनिदिएँ, H2 को लागि मैले C2 भनिदिएँ। अब यो H1 यसले चाहिँ कतिवटा मेम्बरलाई कनेक्ट गर्यो? एउटा, दुईटा, तिनवटा, चारवटा। यो चारवटा पोर्सनलाई यसले कनेक्ट गरेको छ भने यहाँ के गर्ने? 4 माइनस 1 गरिदिने है। यसले चाहिँ कतिवटालाई कनेक्ट गरेको छ? 1 2 3 4, सो यहाँ 4 माइनस 1 गरिदिने, कति आयो? 3 आयो। त्यसरी नै यो C2 को लागि हेर्ने, C2 भनेको कतिवटालाई कनेक्ट गरेको छ? एउटा, दुईटा, तिनवटा, तिनवटालाई गरेको छ भने 3 माइनस 1 गरिदिने, मतलब कति आयो? दुईटा आयो। सो C1 र C2, एउटाको 3 एउटाको 2, त्यसो भए C बराबर कति भइदिन्छ? C1 plus C2। जतिवटा हिन्ज दिएको हुन्छ नि सबैलाई यसरी नै जोड्छौँ हामीले। सो 3 प्लस 2 भनेको कति? 5 आइदियो है। यही कुरा चाहिँ यहाँ गरेको छ। यो सिग्मा भनेको समेसन हो। सो यो भनेको चाहिँ कसरी हुन्छ भने एम ड्यास, एम ड्यास भनेको मैले के भनेको थिएँ? कतिवटा मेम्बरलाई यसले कनेक्ट गरेको छ। सो एम ड्यास भनेको यहाँ 4 छ, अर्कोचोटिमा चाहिँ एम ड्यास कति छ? 3 छ। सो यहाँ चाहिँ हामीले के लेख्न सक्छौँ भने 4 माइनस 1 प्लस 3 माइनस 1 यसरी भन्न सकिन्छ है यसलाई। यो समेसन भनेको यो समलाई चाहिँ हामीले समेसन भनेको हो। एम ड्यास भनेको कतिवटा मेम्बरलाई कनेक्ट गरेको छ र माइनस 1 माइनस 1 गर्ने। सो यो भनेको 3 प्लस 2, यो भनेको कति आयो? 5 आयो। अब फर्मुलामा राखिदिने सिधै। डिएसआई भनेको कति छ? डिएसआई भनेको त त्यति नै रहने हो, 3 into M minus J plus 1। यसमा त चेन्ज भएन, यसमा चेन्ज भएन भने यो 18 नै हुन्छ, अथवा 3 इन्टु नम्बर अफ कट्सवाला गर्ने होइन। नम्बर अफ कट्स भनेको 3 इन्टु 6, छवटा कट गर्नु परेको थियो, सो 18 आयो। सो यो त जस्ताको त्यस्तै भयो। अब चेन्ज चाहिँ केमा हुन्छ भने डिएसईमा चेन्ज हुन्छ। DSE is equal to के छ हामीसँग? Are minus 3 plus C छ। सो आरको भ्याल्यु हेरौँ कति छ। आरको भ्याल्यु भनेको 5 माइनस 3 प्लस सीको भ्याल्यु कति आएको छ? 5 आएको छ, यति आयो। सो यो भनेको यहाँ हेर 5 माइनस 5 प्लस 3 कति भयो? 8, यो भनेको माइनस 3 आयो। अब यो डिटर्मिनेट त छ है, डिटर्मिनेट त भइदियो, फाइन्ड त गर्न सकिहाल्छौँ, बट अनस्टेबल भइदियो। अब यो डिटर्मिनेट छ तर के भइदियो? अनस्टेबल भइदियो, मोमेन्टहरू सबै रिलिज भइरहेछ त्यहाँ। सो यो अब अनस्टेबल भइसकेको छ। सो यसरी चाहिँ हामीले बिम र फ्रेमको लागि गर्छौँ। हिन्ज दिएको छ भने के गर्ने, दिएको छैन भने चाहिँ के गर्ने। सो यसरी फर्मुला युज गरेर हामीले गर्न सक्छौँ, होइन भने यो इन्टरनलीको लागि direct 3 into number of cuts गरेर पनि हामीले गर्न सक्छौँ। सो यहाँबाट एउटा क्वेसन चाहिँ आइरहेको हुन्छ। सो आज जति हामीले पढ्यौँ नि त्यतिबाट चाहिँ मेनली थ्योरी क्वेसन आउँदैन होला। थ्योरी क्वेसन आजबाट चाहिँ थ्योरी क्वेसन त्यस्तो आउँदैन। आज हामीले जति कुरा पढ्यौँ त्यहाँबाट चाहिँ एमसिक्यूहरू मात्रै सोध्ने गरेको छ। सो आज चाहिँ हामीले एमसिक्यू मात्रै गऱ्यौँ सबै। र भोलि हामीले के गर्छौँ भने एनालाइसिस अफ बिमतिर जान्छौँ, एनालाइसिस अफ बिमतिर जान्छौँ। अब दुईटा तिनवटा कतिवटा क्वेसन हामीले भ्याउँछौँ।
सो भोलि हामीले भटाभट गर्ने भयो भने चाहिँ पिडिएफबाट हामीले पढ्छौँ। भोलि एनालाइसिस अफ बिमबाट सल्भ गरेको क्वेसनलाई हामीले फेरिबाट सल्भ गर्ने हो। सो आजलाई चाहिँ यति नै राखौँ। अब बाँकी सबै कुरा त्यही भोलि 6 बजेदेखि नै गर्ने हो है। होइन, भोलिदेखि त अब हामी 5:30 बजे नै गर्नुपर्छ। ल, आजको लागि चाहिँ यति नै राखौँ। म ग्रुपमा भन्छु म।